लभ लेटर त मेरो हातमा पठाइदिइरहेको छ फलानालाई दियो भनेर
लगेर दिनुभयो।
लगेर दिएँ। अनि केटी रोइरहेछ, अनि म पनि फेरि रुँदै रुँदै फर्क्यो सक्यो।
ए भनेको लभै परिसकेको थियो पर्न चाहिँ।
त्यही भएर म त आजभोलि अभिनयतिर मात्र धेरै ध्यान दिइरहेको छु।
फिल्ममा कमसेकम चलचित्रकर्मी त भन्छन्।
हो, चलचित्रकर्मीबाट काटिदिन्छन्, यता पनि फेरि सिफारिस बनाउने बेला अभिनयमा टिक लाउन पाइन्छ, त्यसकारण पनि यो
डकुमेन्ट यो त डकुमेन्ट स्ट्रङ बनाउन फिल्म खेलिरहेको छु भने जस्तो।
हो दिमागमै बसिने। भीमफेदीको राँगो, ए भीमफेदीको लिडे राँगो,
लिडेर आएको रालो घाँडो लाल हैजा।
राँगो
भीमफेदीको लिडे रागो रालो घाँडो लाल हैजा।
राँगो, ए रालो घाँडो लालैजा, भीमफेदीको लिले राँडो टुट गर्नुपर्छ। के प्रसङ्गमा र कुन सिचुएसनमा बोलेको कुराहरूलाई हामीले कानुनी रूपमा लिनु हुँदैन, इगोको रूपमा लिनु हुँदैन।
लिनु हुँदैन। हो,
अनि के के पन्च लाइनहरू, सटायरहरू के का लागि बनेका थिए र त्यो कुन अवस्थामा बोलेको थियो, त्यो सबै कुराहरू बुझेर मात्र त्यो सबै गर्ने खालको एउटा तब्का, एउटा कार्यविधि बन्यो भने चाहिँ तपाईँ हामीले बारम्बार गाली खानु पर्दैन, मुद्दा खेप्नु पर्दैन।
बोल्न पाइन्छ, मुद्दा खेप्नु पर्दैन होला। हो, जस्तै एउटा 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 क्रिएटर मान्छेले
अनि अर्को फेरि अगाडिको लभहरू चाहिँ कस्तो पऱ्यो भने भर्खर भर्खर पर्न लागेको बेलामा एउटा गर्लफ्रेन्ड आफ्नै दाइले भगाइदियो।
आफ्नै दाइले
मित दाइले, अहिले भाउजू भन्नु परेको छ।
ए भाउजू भन्नु पऱ्यो अहिले। आँसु आयो।
यस्तो गऱ्यो भने त फिल्म दिँदैन होला यार, डायलगै बोल्न जान्दैन रहेछ दिएको डायलग भने। तपाईँ यार मेरो करियर धरापमा पार्ने काम गर्दै हुनुहुन्छ यार। हिम पलेको गण्डकी भन्नलाई मन पग्लेको माया छ भन्नलाई जुन लायो झलक।
हेलो एन्ड नमस्ते। आज हामीसँग हुनुहुन्छ मेरो आफ्नै प्यारो मान्छे, मलाई माया गर्ने मान्छे खबबु सर। स्वागत छ sir.
Thank you, धेरै धेरै धन्यवाद छ।
के छ सर, बसन्तको टी सर्टमा देखिरहेछौँ, बसन्त मुभीको प्रोमोहरू आइरहेछ, गीत आइरहेछ, कुदाकुद चलिरहेछ है।
हजुर, अब माहौल बसन्तमय बनेको छ, त्यही माथि फेरि बसन्तको टी सर्टहरू पनि अलिक धेरै पाइएको छ,
ए पेमेन्टै टी सर्टमा मानेपछि
लाएर हिँडिराख्नु पर्यो, त्यति सम्भावना होला। पेमेन्ट छुट्टै, अब यो प्रमोसनको लागि टी सर्ट 3-4वटा भएको छ क्या, पाइएको छ, अनि फेरि फेरि लाउने नि त अब यही भनेर पनि यो लगाइरहेको हो।
पेमेन्ट तिन चारवटा पाइयो। तर अहिले तपाईँ मुभीतिर बढी बिजी हुनु थाल्नु भएको छ अहिले, अरू अरू सोजहरूभन्दा, अरू सिरियलहरूभन्दा चाहिँ मुभीतिर फोकस भयो।
पछिल्लो समयमा हो। सिरियल त झन् नितान्त छोडिसकेँ, सोहरू आफू कुनै पनि पार लाएन होइन,
आफू गयो कि डुब्ने भयो।
त्यस्तै त्यस्तै भयो कि माहौल। त्यसकारण अब मुभी गरिसकेपछि अहिले फेरि मुभीले चाहिँ कस्तो बनायो भने
जुन गऱ्यो त्यही हिट भइरहेको फेरि
एक खालको राम्रो माहौल पनि भइरहेछ, सम्बन्ध पनि जोडिरहेछ।
जोडिरहेछ।
अनि मुभीको कथाहरू आयो भने सुटिङ गर्न जानु पऱ्यो भने अब 1 महिना 1.5 महिना कहीँ 2 महिनाको लागि 3 महिनाको लागि एग्रिमेन्ट गरेर जानुपर्छ, अनि भ्याली छोडेर जानुपर्छ।
सेड्युलहरू हुन्छ।
त्यो छोडेर जाँदाखेरि अन्य अन्य कामहरू चाहिँ अब छुट्दै जाने भयो। अब पहिला सिरियलमा रेगुलर गर्थे, त्यो साप्ताहिक सुटिङमा जानु पर्थ्यो।
हो, यतिर टाइम दिन गाह्रो हुन थाल्यो अलिकति।
अब हो, अब 1 महिना झोला बोकेर हिँड्नु पऱ्यो भने त अब कहाँबाट टाइम दिने, त्यही भएर त्यसरी हो। अब त्यो पनि कर्म नै थियो, यो पनि कर्म नै हो। अब जे भए पनि
एउटै फिल्डको कामहरू भयो।
एउटै फिल्डको काम एउटै जस्तो। र अब कमेडी गर्नलाई चाहिँ बिर्सिनु भएको छैन भने सम्झिनुहुन्छ बेला बेलामा कार्यक्रमहरूमा।
लाइभ सोहरू त गरिरहनु भएको छ, लाइभ सोहरू त भइरहेछ।
लाइभ सोहरू गरिरहेको छु। अनि मेला महोत्सवमा चाहिँ जाने गरेको छैन।
किन त्यो चाहिँ?
मेला महोत्सवमा किन किन तपाईँ हाम्रो पीडा उस्तै उस्तै त हो नि, कहीँ पेमेन्ट मिल्दैन, कहीँ राम्रो रेस्पोन्स दिँदैन, कहिले कुरा गर्छन्, कहिले हुन्छ हामी छँदै भेट हुने बेलामा ल है हाम्रो चाहिँ यस्तो यस्तो भन्ने।
अर्को रक्सी खाएर कल गरिदिन्छन् राति, सर क्युआर पठाउनु त म अहिले हाल्छु भन्छन्, भोलिपल्ट छैन नि।
हो हो हो, समस्या त्यो हो हाम्रो समस्या।
समस्या हो, वेल म्यानेज भइरहेको हुँदैन महोत्सवहरू मेन चाहिँ।
हो हो हो
अनि एउटा अहिले फेरि एजेन्टहरू छिर्नु भएको छ, त्यो वाणिज्य सङ्घले गरे भन्दा नि तल खस्किँदै गएको छ नि त अहिले, त्यो कुराहरू पनि भयो।
हो हो, कत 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 भन्छ नि।
अनि होइन त, जस्तो हाम्रो चिन्जान भएको धेरै नै भइसक्यो,
हो नि, हामीले कामहरू गरेको चिनजान भएको धेरै लकडाउनभन्दा अगाडि हो।
चिन्जान भएको धेरै भइसक्यो। हो हो,
अनि तपाईँको कमेडी च्याम्पियनको सेकेन्ड सिजनभन्दा नि अगाडिबाट।
कमेडी, म कमेडी च्याम्पियन अगाडि हो, नेपाली कमेडी सोमा हुँदै गर्दा होला फर्स्ट भेट सायद।
हो हो
अनि त्यो बेलादेखि नै एकदमै down to earth, supportive, friendly लाग्थ्यो कि। जस्तो त्यो बेला त तपाईँको चाम छुट्टै थियो नि त, अझ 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 बढी थियो त्यो हाइपमा आएको टाइम। त्यो फेरि फर्स्ट टाइम हाइपमा आउँदाको एटिट्युड छुट्टै हुन्छ मान्छेको फेरि होइन खास त।
हो हो, एकदम एकदम।
अनि त्यो नोटिस हुँदा पनि तपाईँ एकदमै डाउन टु अर्थ सरल नै भइराख्नु भयो क्या।
त्यो एउटा मानवीय स्वभाव पनि हो, कसैको कस्तो हुन्छ कसैको कस्तो। अब तपाईँलाई यसो हेर्दाखेरि घमण्डी जस्तो देखिए पनि तपाईँको मनबाट त त्यस्तो हुँदैन नि त।
छैन नि त।
तपाईँसँग म जति क्लोज हुन्छु त्यसपछि तपाईँलाई पढ्दै जान्छु, तपाईँलाई बुझ्दै जान्छु, ए यो मान्छे त यति राम्रो हुनुहुने रहेछ, यस्तो हुने रहेछ भन्ने खालको त्यो आफूलाई महसुस हुन्छ। अब कतिपय चाहिँ फेरि मेरो भित्री रूपमा कुरूप नै भए पनि अनुहार हेर्दाखेरि
अनुहार राम्रो छ, घमण्डी छैन जस्तो देखिने।
हो, भेटघाट गर्दाखेरि बोलीचालीले गर्दाखेरि एकदमै मजाको लाग्ने, ओहो मान्छे एकदम सरल रहेछ भन्ने टाइपको हुने। त्यसो हाम्रो अब हाम्रा स्वभावहरू हो यिनीहरू भनेको। अनि त्यो भित्रको मेरो स्वभाव लगभग अब प्रायले भन्नुहुन्छ मसँग त्यति क्लोज साथी पनि कोही छैन अहिलेसम्म। यहाँ काठमाडौँमा मसँग ततमम भन्ने साथी छैन हो।
हो र?
तर फेरि एकदमै मेरो दुश्मन पनि कोही छैन क्या। त्यस्तो हो मेरो
किन किन क्लोज साथी बनाउन नचाहेको कि नबनेको कि के हुँदो रहेछ यसो?
माहौलले नै त्यस्तो बनाइदिएको होला जस्तो लाग्छ मलाई। एक हामी रुमहरू सेयर गरेर बस्ने अवसर पाएन, अब त्यस्तो खालको भइदिएको भए जस पहिला पहिलाको साथीहरू पनि जोइन हुन्थ्यो, अनि त्यो साथीहरूसँग हामी ततमम भन्ने हुन्थ्यो, यताउता सबै कुरा चल्थ्यो। तर अब अहिले चाहिँ मान्छेलाई जिम्मेवारीले पनि थिच्दै गयो, अनि फ्यामिलीहरू पनि भइयो। अनि म फ्यामिलीसँग बस्ने अनि सबैसँग फ्यामिलीहरू भएर काम गर्ने कुरा गर्ने भएको हुनाले त्यस्तो नभएको होला जस्तो लाग्छ।
डिस्टेन्स हुँदै जानुभयो। प्रोफेसनल रिलेसन बढी भयो।
हो
त्यो बेस्ट पनि हो फेरि। जस्तो अझ हाम्रो यो फिल्डमा चाहिँ त्यस्तो धेरै क्लोज साथी हुनु नै घातक छ जस्तो लाग्छ कि।
हो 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 नि,
प्राइभेट कुराहरू सेयर गरेर कुन बेला कसले त्यही माथि गेम खेल्नु चाहिँ थाहा हुँदैन, त्यो कुराहरू चाहिँ ठिकै हो जस्तो लाग्छ।
हो नि। मैले बिचमा एकचोटि ड्रिङ्क गर्ने बेलामा धेरै कुराहरू सेयरिङ हुन्थ्यो क्या। त्यो बेलामा चाहिँ सेयरिङ पनि हुने, प्लस अब त्यस्तो ततमम चाहिँ नहुने, तर पनि धेरै साथीहरूसँग उनीहरूको पनि धेरै कुरा थाहा हुने, आफ्नो पनि धेरै कुरा थाहा हुने, त्यस्तो हुने रहेछ क्या।
धेरै कुरा थाहा हुने।
त्यस्तो मैले महसुस गरेँ।
जस्तो अनि अर्को तपाईँ नेपाली कमेडी सोमा हुँदा हामी भेट भएको थियो, अनि च्याम्पियन पछाडि कति मान्छेहरूले चाहिँ कामलाई अलिकति थाती राख्नुपर्छ, काम आएको कामहरूलाई कस्तो गर्ने कि नगर्ने कन्फ्युजनमा थियो, अनि तपाईँ चाहिँ कामहरू लिइराख्नु भएको थियो।
हो।
अनि लिँदाखेरिमा अनेक खालका कुराहरू पनि भयो होला। त्यो टाइम चाहिँ कस्तो थियो तपाईँको च्याम्पियन पछाडिको?
त्यो बेलाको त सिचुएसन नै एकदम खतरा हो नि। अब एक चैतको 1 गते हाम्रो फाइनल भयो, 11 गतेदेखि लकडाउन सुरु भयो।
फाइनल भयो।
अनि इभन विशाल भण्डारी दाईलाई पनि राम्रोसँग थाहा थिएन कि पहिला यो सो यति चल्छ भनेर।
चल्छ भन्ने थाहा थिएन। हो,
हामी गर्दा गर्दै त्यसरी फर्स्ट सिजन त्यसै हो त्यसरी हिट भइसकेपछि अब हामीले एउटा कागजमा सिग्नेचर चाहिँ गरेको के के थियो भन्ने कुरा पनि थाहा थिएन।
गर्दा गर्दै सुपर डुपर हिट भयो भने त्यो। थाहा थिएन, त्यो त कुनै पनि थाहा नहुँदो रहेछ फेरि।
तर हो, अनि अरू मान्छेले हामीलाई सुनाउँथे कि फाइनलिस्ट मान्छेहरू एटलिस्ट आयोजकलाई नसोधेर अन्त कतै काम गर्नु हुँदैन है भन्ने खालको थियो।
हुँदैन भन्ने थियो।
अब माहौल कस्तो भइदियो भने अब रुमभित्र बस्ने, त्यो कामै गर्छु भने नि कसले दिने त्यो बेला क्या।
बस्नु पऱ्यो। फेरि यस्तो चलेको टाइममा रुमभित्र बस्नु परेछ क्या।
हो हो। अनि अब कोठा भाडा तिर्नु परेछ, खानु परेछ, सबै कुरा गर्नु परेछ, भर्खरै भोट गरेर पैसा सकाएको छ।
म्यारिड मान्छे छ त्यही माथि।
अनि अनि त्यो
घर जाउँ घर सकाइयो।
अनि त्यो माहौलले गर्दाखेरि अब मैले बिचमा कुरा गरेँ विशाल दाईलाई, दाई के त अब त्यो फर्स्ट लकडाउन खुलिसकेपछि कि त अब सानोतिनो भए पनि मलाई काम गर्न दिनु पऱ्यो, के भन्नुहुन्छ, कि अब तपाईँहरूले हाम्रो खर्च बेहोर दिनु पऱ्यो, के छ तपाईँको छ। अब बिचमा केकीजीले पनि मलाई एकचोटि कन्ट्याक्ट गर्नुभएको थियो, गर्न चाहिँ के कस्तो अवस्था छ तपाईँको अवस्था, फ्यामिलीमा के कस्तो समस्या छ भन्नु होला है भन्ने कुरा चाहिँ भएको थियो। अब यस्तो समस्या छ म यसरी बसिरहेको छु भन्ने कुरा भएन फेरि, अब उहाँ फाइनलिस्ट भएको थियो।
भिडियो कल गर्न हुन्थ्यो, टी सर्ट छैन भन्नु भएन।
अनि समस्या त्यो भइसकेपछि अब विशाल दाइले नै हुन्छ ठिकै छ, अब अहिले तत्काल मैले काम गर्ने अवस्था छैन, काम गर्छौ भने पनि गर नि त भनिसकेपछि म त्यो लकडाउन बेलामा त्यो पनि यहाँ नयाँ बानेश्वरको केएमसी स्कुल त्यो कम्पाउन्डभन्दा बाहिर कहीँ नजाने, त्यो एरियाभित्र अब अरू मान्छे पनि छिर्न नदिने यस्तै गार्डनहरू थियो त्यो आसपासमा, यता फ्रेम च्याप्यो यता फ्रेम च्याप्यो, यसरी च्याप्दै च्याप्दै हाम्रो सन्तोष खनाल दाई अनि हाम्रो सुरज खनाल, उनीहरूको तपाईँको शाखा सन्तानहरू गरौँ न त भनेपछि
गर्दै गर। कुल बिग्रिया कुल खाँदैन।
ठिक छ ठिक छ त अब गरौँ भन्ने कुरा भयो। अब पैसो कति ल्याउने भन्ने कुरा, सिरियल पहिलोपटक पैसा लिएर गर्दैछु फेरि, त्योभन्दा अगाडि त लाइट बोकेर बुम बोकेर
थाहा छैन नि त कतिले नै आउने। ए लाइट बोकेर नि हिँड्नुभयो सिरियलमा?
सानो सानो रोल गरे हो नि त, अब कहीँ कतै अझ खाजाको पैसा तिरेर त्यसरी पनि गरे।
ए
पहिले छिर्ने बेलामा यति कोसिस गरेँ त्यो बेलामा भएन।
यो च्याम्पियन हुँदा अगाडिको बारेमा।
पछि च्याम्पियन फाइनलिस्ट भइसकेपछि त तपाईँलाई भने जस्तै रापताप बेला थियो नि त, त्यो बेलामा त अब काम गर्ने भयो, काम त आयो तर पैसा कति भन्ने भन्ने कुरा भयो। अहिलेसम्म सिरियलमा पैसा मागेको अनुभव छैन।
थाहा छैन, थाहा छैन।
अनि हुन्छ यार कति दिनुहुन्छ दिनुहोस् न भन्ने
ए माग्नु भएन त्यो बेला नै?
भने। अहिले एकदम हामी पनि सबै अब तपाईँलाई थाहा छ कोरोना बेलामा
गाह्रो छ यो मिलाएर खिच्या हो, बुझिदिनु न सर भन।
हो एकदमै यो सबै आफै खर्च जुधाएर गरे हो भने त्यो बेलामा पैसा चाहिँ मिडियाहरूले दिइरहेको रहेछ दिन चाहिँ, ल जसरी भए पनि खिच गर भनेर हाम्रो त्यो सिरियल चाहिँ मिडिया हबमा गइरहेको थियो क्या, मिडिया हबबाट जाने हो, एनटिभी प्लसबाट जाने हो, तपाईँलाई पनि प्लस पोइन्ट हुन्छ, अनि रियासाजी पनि हुनुहुन्छ के के भनेर कन्भिन्स गरिरहेछन्। त्यो भन्नुको अर्थ नै पैसा कम गर्नुहोस् भनेर हो।
कम छ, जति लामो बोल्यो त्यति पैसा कम छ भनेर।
हो नि हो नि। अनि त्यसपछि ल ठिक छ जति दिनु मन लाग्छ दिनुहोस् भनेर मैले सुरु सिरियल त्यो रापतापमा पनि पर एपिसोड 2000मा काम गरेँ क्या।
त्यो बेला 10,000 माग्यो भने आनन्दले दिन्थ्यो क्या।
अनि दिन्थ्यो, दिन पनि मिल्थ्यो फेरि, अब राम्रै पनि थियो, यता मिडियाहरूले नै काम गर्ने हो।
आइडिया भएन।
मैले चाहिँ केही पनि भनेन, मलाई त्यो बेला अभाव थियो, उल्टो ऋणमाथि पुग्ने अवस्था थियो। अब कोठा 5000को थियो, मैले यसो हिसाब गरेँ, अब बुढी छोरी म, अनि महिनामा 4वटा भयो 8000 आउँछ, 5000 कोठा भाडा तिर्छु, 3000ले यताउता म्यानेज गर्छु, कहीँ पनि हिँड्नु पर्दैन अहिले अनि भनेर त्यतिले गरेँ। अनि त्यसपछि फेरि अर्को गोलमाल भन्ने सिरियल आयो, त्योमा फेरि हाम्रो पवन म्याकुरेजी अनि एलिस राई, हाम्रो परशुराम दाईले चाहिँ प्रड्युसरले ल यता काम गरौँ, यसो यसो सोचिरहेछौँ, के गर्ने हो भन्ने भयो।
म्याकुरीजी हुनुहुन्थ्यो।
अनि फेरि मैले यता सोधेँ, यताबाट पाउँछ कि पाउँदैन भनेर।
ए च्याम्पियनबाट ए अति भयो, अति भयोमा, अति भयो।
होइन च्याम्पियन अति भयोमा विशाल दाइले त अनुमति दिइहाल्नु भयो नि त। अनि त्यो दिइसकेपछि
जहाँ अनुमति भन्ने कि जहाँ जान्छ जहाँ मेरो जिम्मामा छैन, जे गर्छस् गरी खा।
ओहो जसरी जिउने जे भनेर त्यो जस्तो भइसकेपछि अब यता फेरि त्यो परशुराम दाइहरूले ल ठिक छ हामी 2500 दिन्छौँ पर एपिसोड भनेपछि ट्याक्क दुई ठाउँको हिसाब गरेँ, यता 10,000 यता 18,000 आउने रहेछ। यस्तो सङ्कटको बेलामा पनि यति जति आयो भने त ठिकै छ नि त, परिवार चलाउन अलिक सहज हुन्छ भने फेरि यता गर्न पाइन्छ पाइन्न भनेको होइन ठिक छ पाइन्छ भने म फेरि त्यहाँ चाहिँ अप्सन, त्यो बेला चाहिँ अप्सन झिक्ने भनिरहेको थिएँ कि अब यता गोलमालमा काम गर्न दिनु, दुइटामा गर्छु, सुटिङ फरक फरक दिन राख्नु, अब कि त्यता दिनु भएन भने मलाई यता कि 6,000 7,000 अथवा कि 5,000 6,000 दिनुहोस् भन्ने हिसाबले कुरा राख्ने भने सहजले दियो।
चल्छ भनेर हो।
त्यो दिइसकेपछि अब बिचबिचमा धेरै ठाउँमा गरियो अनि पछि फेरि तपाईँहरूसँग पनि जोडियो।
हो, नेपाली कमेडी सोमा थियौँ हामी फेरि।
राजा दाईले अब त्यो पनि अभावकै बेलामा जोडिएको हो। अब
अभाव नभयो भने त त्यो सोमा किन जान्थेँ भने जस्तो हो कि।
त्यो पनि भन्न मिल्छ। जस्तो मसँग प्रशस्त पैसा भइदिएको भए काठमाडौँमा एक ठाउँमा आनन्दले बसिरहेको भए होइन, सो अहिले गर्दिनँ, सिरियल गर्दिनँ, म आफ्नै तरिकाले बस्छु भोलि पर्सि हो हो
सिलेक्सन हुन्थ्यो नि। हामी मिडल क्लासबाट आउनेहरूलाई त्यही नै हो नि त, जस्तो चल्नु पर्यो, जहाँबाट यहाँबाट पाइलै चाल्नको लागि पनि आफ्नै खर्च चाहियो।
हो।
अनि त्यो
अनि फेरि यहाँ यो गरेर हुन्छ कि त्यो गरेर हुन्छ कि भन्ने हुन्छ नि।
हो हो हो
तपाईँ पनि अब सुन्दर खनाल बन्नको लागि त के के गर्नुभयो नि त, हिसाब किताब गर्ने हो भने त तपाईँ र हामी अफ क्यामेरामा कति सेयरिङ गरेका छौँ।
के के हो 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 हो
अब कतिपय बेलामा तपाईँ एकदम निराशाको कुरा पनि गर्नुहुन्थ्यो, अब त केही गर्न सकिँदैन कि जस्तो लाग्छ, अब कहिले गर्ने हो, यो बेलामा बाहिर नआएर कहिले आउने हो भन्ने लाग्थ्यो नि त।
थियो थियो हो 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 हो
तर कर्म गर्दै गइयो भने, कर्ममा गतिशीलता भयो भने चाहिँ फेरि एक दिन न एक दिन एउटा पहिचान बनाइदो रहेछ भन्ने चाहिँ तपाईँ हामीले प्रुभ गरेको कुराहरू हो नि त। अब भोलि पर्सि बिर्सेलान् सम्झेलान्, आफ्नै ठाउँमा छ, तर काम गरुन्जेल चाहिँ एउटा पहिचान चाहिँ बनाइदो रहेछ भन्ने खालको त्यो हो।
हो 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 काम गर्नुहुन्छ हो हो निरन्तर चाहिँ लाग्नु पऱ्यो। जस्तो अघि तपाईँले भन्नु जस्तो यो काम गर्नको लागि कतिपय के काम गर्यो भन्दा पनि समयले कसरी पुर्याउँछ भन्ने कुराहरू हो क्या। जस्तो हाम्रो फ्यामिली पनि स्ट्रङ भएर हामीलाई पैसा नचाहिने भएको भए हामी सिलेक्सन गर्दै क्वालिटीको मात्रै काम दिन सक्थ्यौँ होला। तर हामी आफ्नो तरिकाले चल्नुपर्ने हुँदा कहिलेकाहीँ हामी आफूलाई पनि थाहा छ यो काम राम्रो होइन है, मैले गर्नु हुँदैन है भन्ने पनि थाहा छ, तैपनि गर्नुपर्ने बाध्यता आइपर्छ।
अनि अर्को फेरि त्यो भयो, अर्को भएको भए भन्ने पनि भन्नु हुँदैन भन्छन् फेरि। अब हामी फेरि एकदम धनाढ्यको छोराछोरी भइदिएको भए यस्तो कमेडियन पनि बन्दैन थियौँ होला जस्तो, जस्तो आफ्नो कामतिर लगाव हुँदैन थियो होला।
बिग्रिएर कहाँ पुगिन्थ्यो क्या।
अब कि बिजनेसतिरै कि अब अस्ट्रेलिया युरोपतिर अमेरिकातिर सबै जे पनि हुन सक्थ्यो नि त।
या सुधार गृह अप्सन जे पनि हुन सक्थ्यो।
त्यसकारण अब मान्छेको यो जीवनको एउटा यात्रा हो, जीवन एउटा सङ्घर्ष हो। त्यो सङ्घर्षभित्रको हामीले गरेको एउटा क्रियाकलाप भनेको हाम्रै लागि हामीलाई प्लस पोइन्ट भएको हो जस्तो लाग्छ।
हो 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 आफ्नो लागि छिटो बाटो चिन्न सजिलो बनाउँछ भने मिडल क्लासको मान्छेलाई चाहिँ यो बाटो हिँड्नुपर्छ है म भन्ने फोकस पनि बनाइदिन्छ हामीलाई, त्यो एउटा प्लस पोइन्ट छ।
हो एकदम।
ओके, अर्को मलाई तपाईँको बेस्ट लागेको भनेको चाहिँ तपाईँ च्याम्पियन अगाडि पनि लाइभ दोहोरीमा काम गर्थ्यो, अनि सायद अहिलेसम्म पनि तपाईँ दोहोरी साँझमा काम गर्नुहुन्छ होला।
दोहोरी साँझ हो
त्यो चाहिँ एकदमै हरेक मान्छेले सिक्नुपर्ने कुरा हो जस्तो लाग्छ कि आफू जे भए पनि जसो भए पनि आफ्नो कामलाई निरन्तरता दिनु भनेको चाहिँ हर कोहीले यो काम गर्नु सक्दैन नि त, यो गर्दैन क्या। तपाईँलाई त्यो आफू आएको ठाउँ, आफू रमाएको ठाउँ अथवा काठमाडौँमा तपाईँलाई एक छाक खाना नै गाह्रो भएको टाइममा खाना दिएको ठाउँ होला त्यो, अनि अहिलेसम्म पनि त्यो कामलाई तपाईँले कहिलेकाहीँ भ्याएन होला, तपाईँलाई नभ्याउँदा पनि ल काम अरू काम गर्न दिएको छ, कहिले जाँदा भयो, कहिले जस तपाईँले टाइम दिइराखेको छ नि त त्यही लाइफ दोहोरी साँझलाई।
हो एकदम।
तपाईँलाई त्योभन्दा अर्कोबाट राम्रो पैसाको अफर आएको थियो होला, छोड्नु भएन होला। यो चाहिँ कसरी गर्न मन लागिराख्यो तपाईँलाई?
मलाई चाहिँ के लाग्छ भने अब सुरुवातीमा तपाईँले भने जस्तै जीविकोपार्जन गर्नको लागि काम गरियो, त अहिले चाहिँ फेरि म जहाँ जहाँ छु, जुन जुन ठाउँमा बसिरहेको छु, जुन जुन ठाउँमा जोसँग बोलिरहेको छु, त्यो पाठशाला चाहिँ मेरो लागि दोहोरी साँझ हो क्या। त्यहाँ तलदेखि माथिसम्मको मान्छेहरू आउने हो, त्यहाँ हरेक किसिमका साइकोलोजी भएको मान्छेहरू आउने हो।
अनि तिनीहरूसँग बोल्ने त्यहाँ नभइदिएको म धेरै मान्छेहरू चिन्न अलिक गाह्रो हुन्थ्यो एक। अनि अर्को चाहिँ रुचिको विषय, तपाईँ हामी बोलेरै खाने भनेर आएका छौँ, अभिनय गरेर नाचेर बजाएर खाने भएर आएका छौँ भने त्यो भनेको अरू ठाउँमा हामी थिएटर जाने हो भने कम्तीमा पनि स्पेसल कोर्स ल्याउनुको लागि हामी लिनु पऱ्यो भने 50-60 हजारदेखि माथि लाग्छ, 1 लाखभन्दा माथि पर्छ।
तिर्नुपर्छ, 60,000 प्लस तिर्नुपर्छ।
तर त्यहाँ त फ्रीमा सिक्न पाइन्छ नि त। अरूको सामान, अरूकै त्यो ठाउँ, अरूकै लाइट, अरूकै साउन्ड सिस्टममा उल्टो पैसा लिएर हामीले सिक्न पाउनु भनेको त्यो जतिको अवसर केही होइन जस्तो लाग्छ।
एकदमै राम्रो कुरा हो।
त्यही भएर त्यो माहौल अनुसार त्यहाँ पनि हेपाइ हुन्छ, त्यहाँ पनि विभेद हुन्छ, जसरी अरू अरू ठाउँमा हुन्छ त्यो जस्तै। अनि बिस्तारै आउँदै आउँदै गयो भने हिजो म 7,000देखि सुरु गरेको काठमाडौँ छिर्ने बेलाको मेरो जागिर भनेको दोहोरी साँझमा।
दोहोरी साँझमै।
अनि त्योमा पनि लगभग कतिपटक त टेबल आफै पनि पुछ्न जाने अवस्था हुन्थ्यो, खाना खाने समय पाइँदैन थियो। साथीभाइले त्यो अलि आफूभन्दा सिनियरले पेलेर यता ढाड दुखेर यतातिर झन्डै झन्डै फोका नउठेन्जेलसम्म पनि बसेर मादल बजाएर पनि त्यसरी पनि काम गरियो।
कति कति घन्टा काम गर्नुहुन्छ त्यो बेला?
त्यो बेलामा 6 बजेदेखि 12 बजे थियो, अहिले त 6:30 7देखि 2 बजेसम्म छ। अनि त्यत्रो समय छ। त्यो बेलामा एकदम बाध्यताले अथवा कसैले पेलेर पनि काम गरिन्थ्यो।
हेपाइ त हेपाइ धेरै सहनु पर्यो।
अहिले फेरि म त्यही ठाउँमा छु, त्यही काममा छु, तर त्योभन्दा फरक छ।
अहिले सम्मान पाइन्छ।
जस्तै सञ्चालकहरूसँग सँगै बसेर कफी खान्छु, उहाँहरूसँग बसेर अरू मान्छेहरूसँग।
पहिला त त्यो रहर लाग्थ्यो होला नि होइन अरूको देख्दा?
अब त्यहाँ पनि अब कुनै ठाउँमा हामी हिँडिरहेको बसिरहेको ठाउँमा हाम्रा फ्यानहरूले भेट्दैनन्, कतिपय फ्यानहरू त्यहाँ आउनुहुन्छ। र धेरै पहिला त लगभग साहुहरूले पनि भन्छन् सालै जो दोहोरी साँझ त मैले एउटा खालको नामलाई ब्रान्डिङ गरिदिएँ नि त। कमेडी च्याम्पियन बेलामा 100-150वटा क्यामेरा जान्थ्यो, उनीहरूकै ब्यानरमा मैले इन्टरभ्यू लिने, प्रेस मिटहरू गर्ने।
इन्टरभ्यू दिने यताउता।
पछि विदेशबाट मलाई भोट गर्नेहरू त खबपुलाई कहाँ भेटिन्छ भनेपछि फलानु ठाउँमा।
त्यहीँ आउनु थाल्नुभयो।
अब अरू अरू ठाउँमा त त्यो बेला साधन पनि थिएन, अनि बोलायो भने पनि खै त्यो कहाँ पर्छ दाइ भन्ने, अनि ए थाहा छैन है, अब ट्याक्सी लोकेसन ट्याक्क लौ न लोकेसन पठाइदिनु भन्ने सम्म पनि नभइदिएको, मनमा त्यो आँट नआउने क्या। अब त्यहाँ गएर पनि अब खै कहाँ अब त्यो बाहिरबाट आएको कस्तो मान्छे हो के हो भन्ने डर हुन्छ नि त।
अर्को मलाई सबसे लाग्ने भनेको कोही मान्छेले भेट्न खोज्छ नि त, भेट्न खोज्यो, आफूलाई पनि भेट्न मन छ, बाई चान्स कफीको पैसा आफूले तिर्नु पऱ्यो भने त छैन नि त।
अनि हो
होइन खुवाउला, तर गएर बिल मन तिर्छु है भन्ने त हुनु पऱ्यो नि त।
त्यो पनि हो।
त्यो पल यस्तो नमिठो पल हो नि त्यो कुराहरू।
हो कुनै कुनै ठाउँमा, तर म फेरि अहिलेसम्म त्यस्तोमा परेको छैन,
तिर्नु परेको छैन कि त्यो अवस्थै आएको छैन?
त्यो अवस्था आएको छैन। जसले मलाई भेट्न बोलाउनु भएको छ नि उहाँहरूले कहिले पनि तिर्न पठाउनु भएको छैन क्या।
होइन, तिर्न नपठाउन सक्नुहुन्छ।
अनि कहिले मैले तिर्छु भनेर जबरजस्ती जबरजस्ती तिर्छु भनेर चाहिँ तिरेको छु कुनै कुनै ठाउँमा। तर अहिलेसम्म पनि मैले तपाईँलाई भेट्न बोलाएँ भने चाहिँ म नै आफै अगाडि प्रिपेयर भएर जान्छु।
तिर्छु।
तपाईँले मलाई बोलाउनु भएको छ भने तपाईँ प्रिपेयर हुनुहुन्छ। र कुनै कुनै ठाउँमा चाहिँ आफू बसिरहेछ अनि हाई हेलो भनेर एकदम हातसात मिलाएर म तपाईँको ठुलो फ्यान हो नि भने त्यति भनिसकेपछि बसौँ होइन बसौँ न त भने होइन, एक गिलास टक्क म खाइदिउँ, एउटा चुरोट खाइदिउँ भन्छ, ल है सर फेरि पछि भेटौँला, यस्तो तपाईँ अचानक सोच्दै नसोचेको मान्छे यहाँ भेटिनु भयो भन्छ, हिँडिदिइहाल्छ।
खुवाउँछ होला नि त। चल्थ्यो
त्यो भएर त तिर्नु पऱ्यो।
त्यो बेला तिर्नु भएन भने।
तर भेट्न बोलाएको शुभचिन्तकहरूले चाहिँ कहिले पनि त्यस्तो होइन।
होइन, जस्तो तिर्नु त पर्दैन जस्तो लाग्छ मलाई नि होइन।
हो हो
त्यो सोच्छु कि म चाहिँ कहिलेकाहीँ ल आफूले खुवाउन पाए मजा आउँछ होइन, त्यो भएन भने चाहिँ मलाई निस्किने अप्ठ्यारो लाग्छ कि त्यो क्षणहरूमा चाहिँ।
हो
अनि उनीहरूले चाहिँ घमण्डी पल्ट्यो भन्ने टाइपको टोइलेट जान मन लाग्ने।
पिसाब नआए पनि टोइलेट जानु मन लाग्छ।
कहिले बिल तिर्न नसकेको घटना छ? यो बाहेक अरू जस्तो सुकै सिचुएसनमा होस्।
म अहिलेसम्म त्यसरी चाहिँ खान बसेको छैन। अनि अब कुनै कुनै ठाउँमा शङ्का लाग्यो भने मैले खानेकुरै माग्दैन क्या।
मागेर खाँदा बिल तिर्नु पर्दैन।
जस्तो तपाईँ र म बस्यौँ,
दुइटैसँग छैन जस्तो भयो भने।
पहिले कि म पहिले मेनु हेर्छु कि कहिले पहिले मूल्य सोध्छु क्या। यो पछि पनि यो कति 2 वर्ष पहिलेको कुरा राजा राजेन्द्र दाइहरूसँग पनि परेको छौँ क्या हामी।
त्यो बिल तिर्नेमा।
होइन त्यो कति नपर्ला र भन्ने भयो सोल्टी होटेलमा।
ए
के अवार्ड पाउने कार्यक्रम थियो, हामीले कमेडी गर्न गएको, राधिका म अनि राजा राजेन्द्र दाई 3 जना भित्र छिर्यौँ। कफीलाई कति कफी खाउँ भनेर गयो नि त, पछि त कोटसोट लान्छौँ होइन।
सोल्टीमा के गरेर बस्ने त भन्नु परेन।
अनि मूल्य सोधेको ब्ल्याक कफीको 800 रहेछ। त्यहाँ 2400 जान्छ।
2400 गयो।
अनि दाइ तपाईँसँग छ? छैन राधिका, मसँग छैन। कफी खाउँ भनेर छिरेको मान्छे लास्टमा कालो चिया खाएर, कालो चिया पनि 200 कति रहेछ क्या, 600 रुपियाँको।
काल 600 चाहिँ कोसँग थियो?
हो नि, त्यत्रो 2400 रुपियाँ जानुभन्दा 600 ठिक हो भनेर हामी अब छिरिसकेपछि फेरि पानी मात्र खाएर पनि फेरि जान भने क्या।
600 ठिक हो। होइन नभए प्रोग्राम सकिएपछि दिन्छु है।
होइन, कुनै कुनै ठाउँमा त्यसरी अप्ठ्यारो चाहिँ पर्छ।
पर्छ पर्छ त्यो हरेक सिचुएसनमा सबैजना प्रिपेयर भएर हिँड्दै हिँड्दैन नि त्यो कुराहरूमा।
हो। अनि
अर्को रोल्पामा हुँदा तपाईँ कस्तो हुनुहुन्थ्यो?
रोल्पामा हुँदा मेरो बचपन अब त्यही गाउँको साथीहरू जस्तो थियो त्यस्तै हो। त्योभित्र अलिकति उटपट्याङ गर्ने भित्र बढी गर्ने भित्र
बढी ज्यादा कस्तोसँग उटपट्याङ भयो?
त्यो उटपट्याङहरू हेर्ने हो भने त कति छ कति छ नि होइन।
सुनौँ न, केही त सुनौँ, त्यो भोलि आफ्नो लागि पनि प्रोफाइल होस्।
अब स्कुले लाइफमा सबभन्दा धेरै गोजी च्यात्नेमा म पर्छु।
गोजी के गर्ने?
त्यस्तो गोजी च्यात्दिने क्या, केटाको होस् केटीको होस्,
ए अँ, कहाँको केटीको त जहाँको थिएँ तँले नै।
के छ भने हात चिराउने स्वात्य ब्ल्याक भएपछि
तलको मात्रै गोजी होला नि तपाईँले त्यहाँ त माथिको त भेट्नुहुन्थेन होला।
अनि माथि पनि भेटिन्छ। अनि क्लास बङ्क गरिसकेपछि त्यही त गर्मीमा पौडी खेल्न जाने, चिसोमा माथि गोठहरूमा सुत्न जाने। अनि सुतेको बेलामा हामी हजुर होइन साथी साथी सुत्ने, निदाउने के।
एक्लै कि कोहीसँग? ए
अब साँझ 4 बजीसम्म त के त के गर्नु पर्यो, बाहिर कहीँ गेम सेम खेल्यो भने त हेरिहाल्छन्, आज यिनीहरू स्कुल गएन भन्ने हुन्छ।
के त गर्नु पर्यो।
अनि उता क्लास बङ्क गरेर आएको छ, आइसकेपछि त गोठभित्र मजाले सुत्नु पर्यो, खाजा बोकेछ भने। अनि निदाएको बेलामा चाहिँ हामीले बाख्राको अनि यताउता गोबरहरू लिएर मुखमा हालिदिनेदेखि लिएर अनेक गेमहरू खेलिन्थ्यो क्या हामी चाहिँ
तपाईँ दोस्रो राजाराम पौडेल भएर निस्किनु रहेछ नि त।
एकदम। अनि पौडी खेल्न जाने बेलामा फेरि अब 3-4 क्लासमा त अब खै के सोच हुन्छ, पानीमा हाम फाल्ने बेला पेन्टी लगाएर हाम फालिन्छ होइन। जब पौडी खेलेर सक्यो भने फेरि बाल छैन कट्टु निकाल्यो ढुङ्गामा स्या भने सुकाएर आफू ढुङ्गामा
तर ढुङ्गामा तात्ने चाहिँ क्या हुन्थ्यो है, त्यो हाम्रो पनि हुन्थ्यो।
हो नि।
अनि बालुवाले यसरी शरीर पुर्ने गरिन्थ्यो।
अनि अहिले सोध्छु क्या, अब त्यसरी पुरै नाङ्गिनु छ भने त्यो पानीमा किन कट्टु लगाएर हाम फाल्नु भन्छु कि म। त्यो बेला अनि
खोलामा माछा पाइँदो रहेछ भने समातेर नि कसैले।
त्यो हो कि अब के हो होइन, गङ्गटोले कहीँ टक्क पारिदिन्छ भनेर हो कि त्यो बेलामा पानीमा हाम फाल्ने बेला चाहिँ पेन्टी कट्टु लगाएर हाम फाल्ने। अब फेरि माथि पछि बाहिर निस्केपछि जसले हेरे नि हेरेर मतलब छैन क्या, अब त्यो सुकाउनु छ क्या मेन।
मजा
अनि निकालेको छ अनि हो, अनि ढुङ्गामा झ्याम कि झ्याम हानेर सुकाएर निचोरेर त्यस्तै बसिन्थ्यो।
त्यही होइन, अर्को कपडा हुँदैन नि त मेन सुकाएर लगाउनलाई, त्यो भएर पनि होला क्या। यसरी निचोरेर।
अनि त्यो बेलामा पनि धेरैको कट्टु खोलामा बगाइदिएँ मैले। यता सुकाएर यता घाम तापिरहेको हुन्छ, सुस्त जाने तलको ढुङ्गा ल्याउने, कट्टुभित्र पोको पार्ने, खोलामा सुइँ फालिदिने, अनि आफै एकातिर हुँदैन नि त होइन त्यो।
यसरी ढुङ्गा खोला तार्ने पनि चलन थियो नि पहिला त्यो नदीमा।
हो, यहाँदेखि खोलामा यसरी हानेपछि त्यो पानी माथिबाट जम्प गरेर पारी कसले टाढा पुऱ्याउने भन्ने नि हुन्थ्यो क्या।
पारी ट्याक ट्याक ट्याक। के लक लाग्छ कि के भन्ने थियो है त्यो चाहिँ, गुड लक कि के भन्ने थियो।
कसले कहिलेकाहीँ कसले टाढा पुऱ्याउने भन्ने हुन्थ्यो, कहिलेकाहीँ ब्लकलाई माथि माथि यस्तो ट्याक्क तरेर गयो।
टाढा पुर्याउनु त पिसाब त टाढा कसले पुर्याउने भन्ने कम्पिटिसन हुन्थ्यो।
हो हो, कम्पिटिसन त जे छ त्यही गर्ने हुन्थ्यो नि त गाउँमा। अनि त्यो लाइफ मेरो सात क्लास हो मेरो निमावि लाइफ। त्यहाँदेखि फेरि अलि
पढ्नु भएको छ त्यसपछि नि?
7 पास गरिसकेपछि अब मावि भनेको फेरि अर्को ठाउँ हामीले खर्च बोकेर जाने हो क्या।
ए भनेको गाउँबाट सहरमा जानुपर्छ जस्तो, सदरमुकाम जस्तो।
अर्को ठाउँमा जानुपर्ने, उतै कोठा लिएर बस्नुपर्ने, त्यस्तो ठाउँमा गएको भएर फेरि त्यहाँ फेरि अलिकति जिम्मेवारीले च्याप्दै जान्छ। फेरि एक नचिनेको ठाउँ भयो, एक उहाँ त अब आफ्नै गाउँ भयो, भाषा मिल्ने, सबै सबै कुराहरू मिल्ने, जे जति गरे पनि गाउँमा गरियो।
छ्याप्दै जान्छ।
यता बाहिर आइसकेपछि बरु आफूलाई अगाडि बढाउनको लागि जे पनि गर्नु पर्दो रहेछ भन्ने चाहिँ त्यो बेलामा चोर्न पनि सिकियो, ठग्न पनि सिकियो, बढ्नको लागि क्या त्यो बेलामा।
चोरी पनि गर्नुभयो?
अब उहाँ घरबाट हामीले खर्च ल्याउने भनेको 200-300 रुपियाँ हो, 500 रुपियाँ कसैको गोजीमा हुँदैन थियो। त्यो फेरि एक हप्ताको 10 दिनको लागि हो, हप्तै पछि घर जान पाइँदैन। शुक्रबार आधा पढेर घर हिँडेर गयो भने राति 7-8 बजे घर पुग्ने हो, त्यति टाढा हो, हिँडेर जानुपर्छ। अर्को दिन फेरि शनिबार अब बिहानै के के छ त्यो सबै सामानहरू, अब फेरि त्यो बेला फोन नहुने, ल फोन भइदिएको भए एटलिस्ट ल है म आउँदैछु, यो तयारी गर्नु, भोलि फेरि बिहानै फर्किनुपर्छ भन्ने।
फोन त थिएन। आउँदैछु भन्नुहुन्थ्यो। भन्नुहुन्थ्यो।
अब साँझ गयो, बिहान फेरि 3-4 बजेदेखि उठेर साग कहाँ छ, के कुरा छ, खाजा कति भुट्ने, चामल त भए पो बोक्ने होइन, त्यतातिर हाम्रो त्यतिर चामल हुँदैन, आउँदैन।
चामल बोकेर आउनु पऱ्योदेखि। चामल हुन्थेन, के खानुहुन्थ्यो भनेपछि?
हाम्रो दाल सिमी त्यहाँको प्रायः जसो उतातिरको पाइने अर्ग्यानिकसँग तलको चामल साट्ने हो क्या, भैरवा बुटोलदेखि जाने चामल। जस्तै हाम्रो गाउँबाट भाँगो हुन्छ गाँजाको फल, त्यो एक बोरा ल्यायो भने तलको मोटा चामल यतातिर अहिले जाँड बनाउँदो रहेछन् गाउँ ल्याएर, त्यसरी ठगेर पैसा कमाउने। एक बोरा त्यो दिने, दुई बोरा मोटा चामल दिने क्या, अनि मान्छे खुसी भएर अनि उताबाट एक बोरा ल्याउने, तर दुईजना मान्छे आउने, त्यो पालै पालो बोकेर आउने बजारमा।
ए।
तर तल त त्यसको त दुई बोरा आउँछ नि त, अब दुई बोराले त लगेर जानु पऱ्यो, दुईजना घरको दुईजना मान्छे आउँथ्यो। अब त्यस्तै गरेर एक्सचेन्ज गरेर खाने हामी, अनि त्यसरी खाने भएको हुनाले त्यो ओ रोल्पा पहाड, हो पहाड, अनि यो तनहुँ लमजुङ स्याङ्जा जस्तै हो सेम।
ए। भनेपछि रोल्पाको डाँडामा पर्थ्यो तपाईँको? म त रोल्पा नै गएको छैन, म कस्तो ठाउँ भन्ने थाहा छैन सानो चाहिँ पहाड नै एरिया हो। त्यस्तो त्यस्तै एरिया।
अनि त्यो भइसकेपछि अब पैसा नपुग्ने भइसकेपछि अब केले किनेर खाने त भन्ने हुन्छ। अनि त्यसपछि साथीहरूसँग सल्लाह गर्ने, अरू मान्छे सुतेको बेलामा कहाँ बन्दाकोपी लाछन्, कहाँ काउली गोपीहरू छ, कहाँ भाजी साग छ, कहाँ टमाटरहरू लगाएको छ। राति हामी 2-3 बजे उठेर चोर्ने हो क्या, अनि चोरेर लिएर लुकाएर राखेर त्यो पकाएर खाने
अब यो कुन एरिया थियो, कहीँ तपाईँलाई चोरी भयो जस्तो लाग्छ भने चोर उहाँ हो, समात्नु होला।
हो। अब त समात्दैनन्। मैले धेरैचोटि
एक्सक्युज मागिसक्यो हो।
त्यो बाध्यता थियो, त्यो बेला ग्यास थिएन, अनि स्टोभ पनि थिएन, अनि दाउरा पनि हामी चोर्नै जाने हो क्या।
दाउरा नै थियो, दाउरा।
त्यो बेला सागसब्जीदेखि नै
दाउरा त जङ्गलमा पाइन्थेन र?
तर पनि बन्द गरेको थियो क्या त्यहाँ हामी पढ्ने ठाउँतिर, जो पाए त्यसलाई गर्न नदिने, सीमित समयमा मात्र फुकाउने, बारमा मात्र फुकाउने, अनि त्यहाँ गर्न जाने, दाउरा गर्ने, अनि लिएर आउने।
ए। त्यो सामुदायिक वनहरू भयो।
सामुदायिक टाइपको पनि, सामुदायिक पनि नभने त्यो बेला अब दर्ता थिएन, तर त्यो चौकीदार राखेर दाउरा घाँस सोत्तर के गर्न नदिने क्या, त्यस्तो ठाउँमा पढेको म, मिजिङ भन्ने ठाउँ थियो। अनि सायद त्यो बेला नचोरेको कापी कलम मात्र होला होइन।
किन पढ्नु पर्थेन?
अनि चामल किन पढ्नु पर्थेन भन्ने होला, तर त्यो पनि बाहिर भइदिएको भए चोरिन्थ्यो। ढिकी नुन पसलमा बाहिर राख्छ नि त होइन, यत्रो यत्रो ढेकावाला बोल, अनि एउटा घोचा लग्ने, अनि झ्याप झ्याप हानेर यति भरेर ल्यायो भने त त्यो 2-3 महिनालाई हुन्छ, त्यो पनि चोर्यो।
चोर्ने? चोर्दैन।
भैँसीलाई खुवाउन राखेको नुन होला सायद।
हो। अनि आयो नुन त कहाँ बाहिर राख्छ नि त, त्यस्तै नुन खाएर पनि पढ्यो। अनि अब आगो सल्काउन गाह्रो हुन्छ, फेरि त्यो मट्टीतेलको ड्रम हुन्छ नि बजारमा, राति गयो त्यो सलानी पानी चढाउने पाइप हुन्छ नि, त्यो पाइप र एउटा 2.5 लिटर 5 लिटर जर्किन लग्यो। अनि माथिबाट त्यो खोल्ने हुन्छ दुईवटा फलाम, स्वात्त खोलेर त्यहाँ राखेर स्वात्त तानेर झ्याउझ्याउ ल्याइदिने होइन।
यस्तो छ, चोरहरूको सङ्गत गर्नुहुन्थेन गरियो।
जिन्दगीमा धेरै चोरियो, म धेरै चोरेको स्कुल लाइफमा हो। अनि
जस यति चोर भइसके पछाडि म नेता बन्न लायक छु भन्ने लागेर तपाईँ माओवादीको युद्धमा पनि जानुभयो।
युद्धमा गएन, हाइट पुगेन।
ए हो, जनयुद्धसँग तपाईँको कनेक्सन त छ, कस्तो खालको त्यो?
सङ्गठनहरूमा आबद्ध भएको, सङ्गठनमा आबद्ध भए, अभियानमा हिँडेँ। अभियानमा चाहिँ हामी बिदा हुने बित्तिकै लग्थे स्कुलमा,
त्यो स्कुलबाट उठाएर लगेको थियो होला।
स्कुलबाट उठाएर लग्ने। त्यसपछि 1 महिना, 2 महिना, 3 महिना अभियान, 1 महिना अभियान, 1.5 महिना अभियान, 15 दिनको अभियान भन्थे। अनि त्यसपछि उता लगेर अब पिटी पिरियड भन्छ नि, रोलकाल भन्ने त्यो फिजिकलहरू सिकाएर अनि गाउन बजाउन बोल्न सिकाएर अब कोसमा सम्भावना देखिन्छ। अब घर अब फर्किने बेला भयो भन्ने बेला 30 दिनको अब 29 दिन साँझ कन्भिन्स गर्छन्
फर्किनको लागि
नेताहरूले, अब हामी यसरी हो, तिमीहरू यसरी हिँड्यौ, हामी देशको लागि लड्दैछौँ, अब तिमीहरू पनि लड्नुपर्छ, अब प्रिपेयर हौ, कतिजना तिमीहरू भूमिगत हुने भन्छ क्या।
भनेर।
अनि त्यो बेलामा अलि ठुल्ठुला साथीहरू धेरै, जस्तै हामी 7 क्लासको गइरहेछौँ भने 10 क्लासको अधिकांश जान्थे क्या माओवादीमा।
भनेपछि तपाईँकै साथीहरू पनि घटनामा कति दुर्घटनामा पर्नुभयो होला?
हामी पऱ्यो नि, अझै पनि घाइते साथीहरू छन्, घाइते साथीहरू पनि छन्, शहीद भएको साथीहरू छन्, मसँगै पढेको साथीहरू।
है।
अनि कोही त्यति बेला जनमुक्ति सेना भएको र समायोजनमा गएर पैसा कमाएर जग्गा तराईतिर जग्गा लिएर घर बनाएर पनि बसेका छन्, त्यस्तो हो।
किनेका पनि छन्।
तर म पहिल्यैदेखि लडाइँ गर्ने खालको ज्यान भएन, त्यसरी नै भगवान्ले दिएन, त्यता पनि बचायो, यता लाउरेमा पनि बचायो।
होइन, त्यसले बचायो भनौँ न।
अनि पछि फेरि अब 10 पास गरिसकेपछि फेरि एउटा ट्रेन हुन्छ क्या हाम्रो मगर गुरुङ समुदायमा, लाउरे बन्ने, ल म त ब्रिटिस आर्मी बन्नुपर्छ, इन्डियन आर्मी बन्नुपर्छ भनेर पुरा दौडिने हुन्छ।
ए लाउरे जान हिँड्नु भएको थियो।
फिजिकलमा म साथीहरूसँग बराबरै उफ्रिनु पऱ्यो भने पनि, दौडिनु पऱ्यो भने पनि, केही उचाल्नु पऱ्यो भने पनि हाइटमा केही कहिले पनि नपुग्ने। त्यसपछि
त्यो खेल पनि सकियो।
जिन्दगीले यसरी ढकेल्दै ढकेल्दै ल्याइसकेपछि यतातिर ल्यायो।
होइन, मलाई जनयुद्धकै अझ स्टोरीहरू छ होला जस्तो लाग्यो। जनयुद्धकै तपाईँले एउटा च्याम्पियनमै गरेको थियो नि त, युद्ध पछाडिको त्यो एउटा जो सशक्त भएको भनेर एउटा एक्ट गरेको थियो नि तपाईँले।
जनयुद्धको त्यो त मैले मेरो आँखाले प्रत्यक्ष देखेका कुराहरू अझै पनि छन् नि त। गाउँ त एक मेरो गाउँ यस्तो गाउँ हो कि जो 10 वर्षीय जनयुद्धमा अधिराज्यभर, त्यो बेलामा 75 जिल्ला थियो, अहिले 77 जिल्ला, 77 जिल्लाको सबभन्दा धेरै शहीद हुने गाउँ हो मेरो गाउँ।
रोल्पा हो।
अनि प्रचण्ड बाबुरामहरू सँगै हुने बेला र प्रधानमन्त्री हुने बेला चाहिँ हाम्रो गाउँलाई बलिदान गाउँ भनेर छुट्टै बजेट जान्थ्यो क्या। अनि हाम्रो तलतिरको अरू अन्य अन्य गाउँहरूमा गाडी रोड नपुग्दै हाम्रो गाउँमा गाडी रोड पुग्यो। अनि बिजुलीका पोलहरू, केन्द्रीय लाइन त अझै पुगेको छैन, लघु जलविद्युत छ, तर त्यो बजेटले किनेका पोलहरू प्रत्येक गाउँमा फलामका पोलहरू छन्। कुनै कुनै गाउँमा काठको छ हाम्रो गाउँतिर, अरू अरू गाउँमा हेर्ने हो भने त्यसै
भनेपछि युद्धले राम्रै काम पनि गर्दै आयो त्यो ठाउँमा
राम्रै काम अब के हदसम्म। अनि त्यो बिचमा अब सामाजिक चेतना बढ्यो। एक सामाजिक चेतनाले गर्दाखेरि मान्छेहरू अलिकति समाजको लागि के गर्नुपर्छ,
भन्नुभयो।
श्रम गर्नुपर्छ भन्ने भयो। त्यसपछि यता सरकारले फेरि पछि पछि सरकार चेन्ज हुँदै जाने, यताउता हुँदै जाने भइसकेपछि त्यो बजेटहरू गएन। नगइसकेपछि अहिले मेरो गाउँमा गोर्खा वेलफेयर भन्ने हुन्छ कादुरी, उसले चाहिँ एक घर एक धारो अनि त्यसरी प्लान लिएर अहिले प्रत्येकको घरमा धारो, त्यो पनि मिटर सिस्टम छ, सबै सबै कुरा।
उहाँले बनाइदिनु भयो।
त्यो फेरि त्यहीँको गाउँलेहरूको एउटा एकरूपताले सुरुमा झोलुङ्गे पुल दिएको थियो, 70 दिनमा निर्माण गर्नुपर्ने पुल 45 दिनमा सक्दै। ए यहाँको जनताहरू त यस्तो रहेछन् है श्रममा, ल अरू जनपद।
आफै एक्टिभ भएर गरे त्यो कुराहरू चाहिँ।
अनि फेरि एउटा जलविद्युत दियो दुईवटा गाउँको लागि, 185 दिन कि कति दिनमा सक्ने काम 130 दिनमा सक्दै, ताकि अरू गाउँको, हाम्रो गाउँतिर पनि बिजुली आउने थिएन त्यो बिजुली चाहिँ, तर हाम्रो गाउँको मान्छेहरू पनि गएर सहयोग गर्ने क्या, श्रम दिन गर्ने यता हो।
एकदम सहयोगी गाउँ भयो।
त्यस्तरी त्यो सामाजिक चेतना बढाइदियो क्या। त्योभन्दा पहिले चाहिँ
डर त्रास चाहिँ कति हुन्थ्यो? जस्तो म त सानै थिएँ है त्यो टाइममा, धेरै नै सानो थिएँ म, हल्का मात्रै आइडिया छ मलाई त्यो जनयुद्धको कुराहरू, हल्का हल्का मात्रै आइडिया छ। डर त्रासहरू त व्यापक थियो होला नि तपाईँहरूलाई नि? के हुन त तपाईँ फेरि अब त्यताको ग्याङमा हुनुहुन्थ्यो।
एकदम प्रत्यक्ष अब लडाइँमा पर्नेहरूको एउटा खालको डर थियो होला, तर हामी त्यो बेलामा चाहिँ कस्तो थियो भने सुरुको फेसमा जो 52-53 सालमा जनयुद्ध सुरु हुने बेलामा गाउँमा त्यसलाई दबाउनको लागि त्यहाँको प्रधान पञ्चहरू अनि अरू अन्य पार्टीहरूले असाध्यै दबाब दियो। उनीहरूले शक्ति प्रयोग गर्नको लागि हाम्रो एउटै गाविसमा, मेरो गाविसमा दुईवटा पुलिस चौकी थियो क्या, अलि तलको गाउँमा अलि माथिको गाउँमा। अनि त्यसरी भित्रभित्र को को मान्छेहरू लागि परेछन्, कसैलाई मारिदिने, कसैलाई समातेर जेल हालिदिने, त्यस्तो गरिदियो। त्यो गर्दा गर्दै पनि पछि अब झन् फैलिँदै गयो माओवादी, झन् बढ्दै गयो। बढ्दै गइसकेपछि मेरो गाउँमाथि ठुलो गाउँमा त चौकी नै आक्रमण गरे, धेरै मान्छेहरू पनि मरे त्यहाँ, सर्वसाधारण पनि मरे, घर जलाइयो। त्यो गरिसकेपछि त्यहाँदेखि पुलिसहरू भागे। पुलिसहरू भागिसकेपछि पुलिस छौन्जेल चाहिँ हामीलाई एकदम पुलिस नराम्रो छाप्ने अहिलेसम्म पनि। पछि शान्ति प्रक्रिया आइसकेपछि पुनर्स्थापना भन्ने थियो। अनि शान्ति प्रक्रिया आइसकेपछि गाउँहरूको सुरक्षाको लागि पुलिस प्रहरी चौकी राख्नुपर्छ, इलाका प्रहरी कार्यालय, प्रहरी कार्यालयहरू ठाउँ ठाउँमा राख्यो नि त। त्यो राख्ने बेलामा हाम्रो गाउँमा प्रहरी ल्याउनै हुन्न भनेर आन्दोलन गरेको।
प्रहरी चाहिँ नेगेटिभ छाप बसिरहेको थियो।
त्यो बेलाको यातनाले गर्दा त्यो बेला धेरै खसी बोकादेखि लिएर भालेदेखि लिएर यातना पिट्नेदेखि लिएर बलात्कारितादेखि लिएर सबै गरे क्या त्यो कुरा।
प्रहरीहरूले बढी बलात्कार गर्छ। ए
त्यो बेलामा त्यो खालको व्यवहार गरेको भएर अहिलेको अब शान्ति प्रक्रियाको एकदम इमान्दार राम्रो मान्छेहरूलाई पनि त्यहाँ जान नदिने भयो क्या। पुलिस भने कि रिसाइहाल्ने। अनि पछि
तर होइन, त्यो दमन नै गरेर बस्नु त लास्टै नराम्रो कुरा हो नि त।
हो अनि अहिले पनि तपाईँको मेरो गाउँमा जानुभयो भने त्यो चौकीमा 6 जना होलान् प्रहरी, आनन्द केही आउँदैन भन्छन्। त्यो सामान्य घरको कुराहरू गाउँमा अलिअलि झगडा पऱ्यो भने पुलिस चौकीमा जाँदैन क्या, खर्च धेरै हुन्छ भन्ने खालको अथवा पिट्छन् होला भन्ने खालको भनेर त्यो भित्रभित्रै गाउँमै मिलाउने,
ए पुलिससँग बढी त्रास छ।
रिपोर्ट नगर्ने। अब कुनै कुनै ठाउँमा सानो झगडा पनि पुलिस चौकीमा गएर ठगिदिन्छ नि त, तर हाम्रो गाउँमा त्यस्तो छैन क्या।
हो।
अनि पछि यता सरिसकेपछि पछि आर्मी बेला बेलामा जाने भयो।
तर
त्यो आर्मी नजाउन्जेल चाहिँ हामीलाई आनन्दको सास फेर्ने, अब फलानु ठाउँमा आर्मी आउँदैछ अरे है भन्यो भने त्यो अब को मर्ने हो, कसलाई मार्ने हुन्, अब कहाँ जाने हो। अब प्रत्येक घरमा एक समय त एक घर एक माओवादी भन्ने अभियान चलाएको थियो क्या, विशेष जिल्ला घोषणा गरेर। अनि त्यसपछि त एउटा घरमा एकजना माओवादी छ भने त उसको फ्यामिलीलाई पनि त असर गर्छ भन्ने थियो क्या। अनि गाई बाख्रा त्यत्तिकै छोडेर आफ्नो गरगहना पैसाहरू बोकेर अलिअलि आफूले खाने बोकेर पुरै भारी बोकेर परिवार नै माथि जङ्गलतिर जाने हो क्या, त्यता जङ्गलतिर जाँदैनन् भनेर।
परेर
अनि आएर एक दुई दिन बस्छन् आर्मीहरू त्यहाँ, कसले कहाँ कहाँ सिकाएको छ माओवादीहरूको घर कुन कुन हो, मुख्य मुख्यहरूको घर, तिनीहरू जलाइदिन्छ, पुरै आगो नै लगाइदिन्छ क्या।
हाम्रो साइडमा फेरि पुलिससँग चाहिँ उस थियो, माओवादीसँग लास्टै डराउँथ्यो सिधै, अनि बन्दुक ताकेर पकाइरहेको भात खोसेर खाइदिन्थ्यो कि।
हो। अनि हाम्रो नि सुरु सुरुमा त्यही हो। सुरुको फेसमा म सानै अब कति 47 48 49 50 51 52 53 भनेपछि त 7-8 वर्षको थाहा हुने नै। म यस्तरी सुतेको बेलामा ढोका ढकढक गरेर बाजेलाई ढोका खोल्न लाएर खाना पकाइदिनु पऱ्यो भनेर ट्याक्क यहाँदेखि कफन माथि कफन बाँधेर यहाँ कालो कपडा बाँधेर बरुवा बन्दुक बोकेर त्यही गाउँकै मान्छेहरू रहेछन्।
कालो कपडाहरू बाँधेर।
फेरि पछि पछि थाहा भयो।
डर यस्तो लाग्दैन नि अनि।
एकदम डर लाग्ने, अब के पकाएर नदिएपछि के पो गर्ने हो कि भन्ने है।
त्यो हो
अनि पकाएर दिन्थेँ, यताउता गर्थेँ। अनि पछि चाहिँ अब के भयो भने अब एक घर एक माओवादी, माओवादी भने त हामी रहेछौँ भन्ने महसुस बनाइदिए क्या त्यहाँ।
हो।
बाहिरबाट जाने मान्छेहरू त्यहीँ बस्ने खाने हाम्रो काम गरिदिने,
धान पनि काटिदिने, जे नै गरिदिन्थ्यो नि।
ए काम गरिदिने, काम गरिसकेपछि नाता जोड्ने, अनि सँगसँगै तपाईँ र म जस्तै भयो भने कमरेड भनेर हात मिलाउने।
नाता जोड्ने हो, कमरेड भनिदिने हो।
अनि अब तपाईँको घरमा गएको छु भने तपाईँको बुवालाई अब कमरेडको बुवा भनेपछि मेरो पनि बुवा भयो, बुवा जस्तै मितला जस्तो हुने क्या।
हो। बच्चा, हामी त बच्चै थियौँ नि त, बोकेर उनीहरूले मासु सासु काटेर खाने अनि लिएर गइदिने, उता बुवा मम्मी रुवा बसी मेरो छोरालाई माओवादीले लिएर गयो। त्यो अनेक हुन्थ्यो, त्यो डरै छुट्टै खालको के।
हो त्यो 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 पिरियड एकदमै गाह्रो थियो, त्यो पार गरियो।
माओवादी भन्ने बित्तिकै त्यो नेगेटिभ थट भइदिइरहेको थियो त्यो टाइममा। त्यो पार गरेर आयो, अहिले यसरी भइरहेको थियो। अब फेरि राजाको लागि त्यस्तै युद्ध होला जस्तो छ।
मलाई अब नेतृत्व सचियो भने चाहिँ त्यस्तो हुँदैन जस्तो लाग्छ। अहिले चाहिँ हरेक विकल्पहरू छ नि त, मान्छे सचेत भयो नि त। त्यो बेलामा चाहिँ के गर कि मर भन्ने अवस्था थियो।
के हो?
अहिले तपाईँ हामीलाई नै इभन धेरै मान्छेहरूलाई राजाको लागि छाती थाप्न त त्यहाँ सडकमा जा भन्यो भने झन्डै 90% मान्छे जाँदैन क्या। 10% मान्छेहरू जान्छ, त्यो 10% मान्छेहरू पनि एउटा न एउटा स्वार्थ हुन्छ, एउटा न एउटा हुन्छ। हामी त अहिले तपाईँ हामीले राम्रोसँग केलाउने हो भने त व्यवस्था नराम्रो होइन नि त, व्यक्ति पो नराम्रो हो त, चलाउने मान्छे पो नराम्रो हो त, चलाउने मान्छे फसेको हो नि त।
हो।
नत्र भने अब त सम्भव छैन नि एकचोटि फालेको कुराहरू। अब राणा शासन ल्याउनुपर्छ भनेर जाने राणा शासनको पक्षमा उभिएर हुन्छ त, उभिन त पाइएकै फेरि तपाईँ पाउनुभयो एक दुईजना राणा खानदानसँग जम्मा गयो भएर ल है तपाईँले बचाएको होइन, हिजोको ल सार्वजनिक सम्पत्तिहरू जो जसले बनाएको त्यो तपाईँ राणाहरूले बनाएको हो, यो धरहराकोले बनाएको, सिंहदरबार के भने भन्नु पाइयो त, पाइयो, तर त्यही व्यवस्था फर्किन त गाह्रो छ नि त।
वाइ हो। राणाले बनाएको भन्दै उफ्रिनु त पाइयो पाइयो।
जे अनि
व्यवस्था भन्दा पनि व्यवस्थापक चाहिँ फेरिनु पर्यो भन्ने हो मेन चाहिँ।
हो त्यही हो।
त्यो व्यवस्थापकले चाहिँ डुबाइरहेको हो।
त्यसको विकल्प चाहिँ फेरि छ। तपाईँ हामी सचेत भयो भने सम्भावना बोकेको मान्छेहरू धेरै छन्।
तर लुट्नु लुटेको लुट्नु चाहिँ फेरि अहिलेको जुन जुन किसिमको यत्रो उहाँहरू आफै पनि एउटा
अनि आक्रोशित भएकै कारण त्यो हो, अहिले आन्दोलन भएकै कारण त्यो हो। त्यो मान्छेलाई यति फ्रस्ट्रेसन बनाएको छ कि अहिलेको माहौलले, अहिलेको अवस्थाले, अनि मान्छेले यो हुनुभन्दा त त्यो राम्रो थियो भन्ने तुलना गर्न थाले क्या।
भन्ने त्यो हो हो
हिजो के थियो भन्ने कुरातिर हिसाब किताब गरेनन् कि अब के हुनु, यस्तो जाओ हुनुभन्दा त्यो राम्रो थियो भन्नेतिर गए। तर यसको विकल्प पनि छ है भन्ने फेरि अर्को तब्का छ नि त।
हो अहिले 3-4 तहमा बाँडिरहेको छ।
जस्तो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, राष्ट्रपति चुन्ने अरू अरू विकसित देशहरूको राजनीतिक अवस्थाहरू, त्यहाँको व्यवस्थाहरू हेर्ने हो भने त छ नि त।
हो
अब फेरि त्यो पनि प्रयोग गर्ने त भने मान्छेले हिजो राणा पञ्चायत बहुदल हुँदै अनि राजतन्त्र हुँदै गणतन्त्रमा आएको छ, सबै प्रयोग गर्दै आएको त हो नि।
हो
कुन चिज राम्रो हुन्छ त्यो चिज राम्रो भयो भने त्यसले कालान्तर टिक्दै जाने भयो। अब त्यो टिकेन भने फेरि अर्को व्यवस्था आउने हो, अर्को व्यवस्था के छ त त्यो विकल्पमा जान्छ कि मान्छे।
प्रयोग गरेर फेल खाइसकेको कुरातिर फेरि किन फर्किने भन्ने कुरा हो।
हो हो। अनि
जस्तो अब जस्तो पत्रकारले ज्यान गुमाउनु पर्यो, अर्को सर्वसाधारण मान्छेले ज्यान गुमाउनु पर्यो आन्दोलन हुँदाखेरिमा, यस्ता घटनाहरू चाहिँ बारम्बार नेपालमा घटिराख्न थाल्यो कि।
होइन, एउटा परिवर्तनको लागि चाहिँ मलाई कस्तो लाग्छ भने यो आन्दोलनै हुनु हुँदैन, हिंसा नै हुनु हुँदैन भन्ने चाहिँ मलाई लाग्दैन। तपाईँले सजिलै कुनै पनि चिज पाउनुहुन्न क्या। त्यही माथि देशको राजनीति भनेको एउटा मेरुदण्ड नै हो नि त, हाम्रो ढाड जस्तै हो नि त। अनि त्यो व्यवस्थालाई चुनौती दिने भनेको सानो कुरा होइन, त्यसलाई म चेन्ज गर्छु भन्ने कुरा सानो कुरा होइन। त्यसमा त ज्यान जान्छ, ज्यान लिन्छन्, अनि यताउता हुन्छ, तलमाथि हुन्छ, आन्दोलन हुन्छ, क्षति हुन्छ। अब हामीले पो अहिले अब नहुनु त्यो जो भयो, तर अरू अरू देशमा हेर्नु त युक्रेनमा कति हजार मान्छेहरू मरिसके, के का लागि
कुनै पनि देशका जनताहरू खुसी छैन है, हरेक ठाउँमा दुखी छ, केही न केही चित्त बुझिरहेको हुँदैन।
होइन? हो, प्यालेस्टाइनमा त्यहाँ हेर्नु त
अनि कहिले पनि सरकारवालाहरूसँग सायदै खुसी हुने देश एकदमै कम छ। सिस्टममै भएका देशहरूमा पनि कति कुराहरू चित्त नबुझेका कुराहरू छ, तिनीहरूले पनि सिस्टममा गएर बाँधिएर कुराहरू राख्ला आफ्नो ठाउँमा छ, तर सरोकार पक्षसँग कहिले पनि सन्तुष्टि हुन्छ जस्तो लाग्दैन।
त्यो त्यहाँको नेतृत्व जब राम्रो आउँछ अनि कानुनलाई सबभन्दा धेरै बलियो रूपमा अनि त्यो कानुनलाई 100% कार्यान्वयन गर्ने देशहरूमा चाहिँ राम्रो छ।
अलिक कम छ।
जस्तै म बेलायत गएर आएँ, विदेश भ्रमण गरेर रहेछु भने सुनाइदिउँ न।
सुनाइदिनु, यो त सुनाइदिनु, तर म छैन है, कुनै देश गएको छैन प्लिज।
त्यहाँको मन्त्रीहरू जनतासँग ट्रेन चढेर हिँड्छन् क्या। यहाँको नेताहरूलाई के चाहिन्छ? ल्यान्ड क्रुजर, पजेरो गाडी चाहिन्छ, सेक्युरिटी चाहिन्छ। त्यहाँको मान्छेलाई सेक्युरिटी चाहिँदैन। त्यहाँको एउटा प्रधानमन्त्री नै भनौँ न, के नाम हो मैले ठ्याक्क, कोरोना बेलामा 3 जना 4 जना साथीको बिचमा यसरी सेल्फी खिचेको आधारमा पछि राजीनामा दियो कि नैतिकताको हिसाबले। मैले त्यो बेलामा मैले त यसरी सेफ बस्नुपर्छ भन्नुको साटो मैले यस्तो गरेँ भनेर राजीनामा दियो। यहाँ त मान्छेको कतिवटा काण्ड निस्किसक्यो, राजीनामा दिँदैन।
राजीनामा गर भनेर आन्दोलन गर्नुपर्छ, गर्दा पनि गर्दैन, स्वीकार्दैन, आफूले गरेको गल्ती स्वीकार्दैन, मेन समस्या।
आन्दोलन गर्दाखेरि पनि गर्दैनन् क्या, हो स्वीकार्दैन नि त। मेन कुरा त तपाईँ जनताबाट आलोचित हुनुभयो भने चाहिँ कि त सुध्रिनु पर्यो, कि त म यहाँ योग्य छैन, अहिले पब्लिकले रुचाएको छैन, अब फेरि राम्रो काम गरेर आउँछु, बरु राम्रो इमेज भएको मान्छे राखौँ न त भन्ने खालको जबसम्म त्यो आउँदैन हाम्रो देशको अवस्था त्यो हुन्छ।
आफूलाई लाज लाग्नुपर्ने हो नि त। त्यो बुझ्ने हो भने हो तबसम्म परिवर्तन हुँदैन।
अनि अर्को फेरि अब हाम्रो विकासोन्मुख देश हो, सङ्क्रमणकालीन हुने बेलामा पनि जति पीडा खप्यौँ, संविधान आइसकेपछि पनि झन् त्यो संविधानलाई कार्यान्वयन भन्ने कुरामा अनि त्यहाँको विधेयकहरू, विधि विधानहरू अनि यो यिनी कुराहरूमा धेरै कुराहरू त्रुटि छन् अनि आफ्नै तरिकाले व्याख्या गरिरहेछन्। त्यो व्याख्या गरेकै कारणले त्यो के कुरा लागू गर्ने के कुरा लागू नगर्ने भन्ने विषयले गर्दाखेरि पनि अनि के कुरा पावरफुल के कुरा एकदम शक्ति विहीन हीन छ भन्ने कुरा नै हामीलाई अहिलेसम्म क्लियर नभएको कारणले नेपाली जनताले दुःख पाइरहेको छ, हामीले दुःख पाइरहेछौँ र अझसम्म पनि भनिरहेछौँ। अब हामी स्वाधीनता भएको देशमा छौँ, जो अहिलेसम्म कुनै देशको गुलाम बनेको देश होइन भन्छौँ। देश नबने मान्छे बनिरहेछौँ, अहिले गुलामी बनिरहेछौँ। त्यसको लागि मान्छेले अप्रत्यक्ष रूपबाट हामीलाई एकदमै अरू देशले नै हस्तक्षेप गरेका छन्।
त्यही भने जस्तो अस्ति अस्ति एउटाको स्ट्याटस देखिरहेको थिएँ, जस्तो हामीले यो व्यवस्था फेर्नु पऱ्यो भनिरहेको छौँ, यो मान्छे फेर्नु पऱ्यो भनिरहेको छौँ। खासमा हामी जनता आफू चाहिँ फेरिनु जरुरी हो। जनता अझै पनि हामी कोहीको आश्वासनमा बिकिराखेका छौँ भने त हामी अझै पनि उही नै लेभलमा छौँ।
हो त,
अनि त्योबाट हामीले कस्तो मान्छे छान्छौँ त हामीमा नि त छ नि त, अझै मान्छे कतिले छान्न नसक्दो रहेछौँ।
हामी अझै पनि सिस्टम छिमेकी देशको कपी गरिरहेछौँ। पहिला एसएलसी थियो, एसई सिस्टम इन्डियामा थियो, त्यो कपी भइरहेछ। संविधानका कुराहरू, हरेक कुराहरू, जस्तै हाम्रो फ्यामिलीमा पनि परजीवी निर्जीवी भन्ने हुन्छ नि त, त्यो पनि यो जुन हाम्रो छिमेकी देशमा एउटा पुरुषले एउटा घरमा एउटा पुरुषले कमाउँछ, बाँकी सब बसेर खाने र अथवा त्यहीको आशमा बस्ने छ, त्यो पनि नेपालमा छ।
खानेर हो।
त्यसकारण हामी जति पनि विकसित देशमा हेर्ने भने एउटा कम्पनीको मालिक छ भने त्यहाँको एकदम तल्लो वर्ग भनिने पिउन, त्यहाँको सबभन्दा धेरै मजदुर गर्ने त्योभन्दा धेरै पेलेर आफू काम गर्छ र त उसको देश सुन्दर बनेको छ। तपाईँको नामले है।
कसैले त लियो,
जसरी भए लिनु त अहिलेसम्म लिनु भएको थिएन।
जसरी भने आउनु त पर्यो। ओके
अनि हामी आफै मेहनती बनेनौँ, हामी आफै यहाँ केही गरेनौँ भने त हुँदैन। अब जलस्रोतको दोस्रो धनी देश भनेका छौँ, कृषि प्रधान देश भनेका छौँ। भारतले सानो नाकाबन्दी गर्यो भने अब यहाँ नेपालमा महँगी हुन्छ, त्यसको लागि फेरि आन्दोलन गर्नुपर्छ। नाकाबन्दी गरिदियो भने केही फरक पर्दैन, एटलिस्ट यो कुराहरू त हाम्रो देशमै उत्पादन हुन्छ भन्ने हैसियत त हामीले बनाउनु पर्यो नि त। त्यो हैसियत हामीले बनाउँदैनौँ।
गाउँमा खेत बाँझो राखेर हामीले हाम्रो जनतालाई कृषि गर्नलाई कोरिया पठाइरहेछौँ क्या। अब यहाँ पनि कृषिबाट त्यो किसिमको बनाउन सकियो भने त यहीँ कृषि गरेर बस्थ्यो होला नि त। हामीले सहरमा आएकोलाई गाउँ फर्को अभियान किन चलाउन सकिरहेको छैनौँ त?
त्यो पनि अब व्यवस्थाको कमजोरी हो। तपाईँ विकसित देशहरूमा यति सिस्टम तरिकाले छ, ट्रेनिङ हुन्छ किसानहरूलाई, कहाँ बजार व्यवस्थापन गरिदिनुहुन्छ। तपाईँ हाम्रो अब जुम्ला हुम्लाको स्याउ जतिको मिठो, मुस्ताङको स्याउ जतिको मिठो अरू देशको आउँदैन, तर पनि त्यहाँको बजार व्यवस्थापन छैन नि त। कसरी त्यहाँको लागि ऊर्जा दिने?
उचित मूल्याङ्कन पनि छैन, व्यवस्थापन पनि छैन।
अनि अब त्यो छैन भन्दाखेरि फेरि अब यहाँ फेरि कृषि मन्त्रालय रिसाउला, वर्ष वर्षमा यति छुटाउँछौँ त, यति बजेट जान्छ भन्छ, अनि के गर्ने त यार?
बजेट जस्तो
गगन थापालाई बाख्रा बाख्रा आरोप लागेको जस्तै अब गाउँमा त्यही भइरहेछ।
हो,
असली किसानीले त्यो अनुदान पाउँदैन, जो त्यो असली किसानीले त के छ भने निवेदन लेख्न आउँदैन, उसलाई बाख्राको माया छ, यहाँ चराउनुपर्छ, यतिवटा जन्मिया छन्, यति मात्र थाहा छ क्या।
पाउँदैन। त्यसको लागि पावर चाहियो, पार्टीमा हुनु पर्यो। हो, थाहा छ।
तर बाख्रा एउटा खसी बोका यहाँ पुऱ्यायो भने यति इन्कम हुन्छ, खसी बोकाका यति, खसी बोका मासुको यति आइटमहरू बन्छ, यति ब्रान्ड बन्छ भन्ने कुरा चाहिँ त्यहाँको किसानलाई थाहा छैन कि।
आइडिया छैन, छैन, छैन।
तर विकसित देशको मान्छेहरू त सबै कुरा थाहा छ नि त। अनि त्यस यति राउन्डिङ गरेर पैसा कमाउँछन् कि त्यहाँको मान्छे त्यस्तो व्यवस्था गरेछ कि यहाँ कुखुराले फुल पार्छ होइन, अनि यहाँबाट अन्डा फेरि लगेर यहाँको एउटा मान्छेले बेच्छ, अनि त्यो फेरि यहाँको मान्छेले पनि त्यो अन्डा किनेर खान्छ क्या, त्यो सर्कुलेसन भयो नि त।
हो,
अनि एउटाले भेडा फार्म खसी फार्म खोलेछ विकसित देशमा, अनि त्यो आफूले काट्न नमिल्ने क्या, फेरि अर्को मान्छे लाइसेन्सवाला हुनुपर्छ काट्ने मान्छे, अनि उसले काट्यो भने फेरि यहाँको मान्छेले यहीलाई बेच्यो, फेरि मासु खानको लागि यहाँ लाइसेन्सवालासँग, अनि यसरी टक्क घुमाएर गऱ्यो भने पो तिनीहरूको बिचमा पनि आम्दानी भयो नि त, एकले अर्कालाई त्यो भयो, त्यो सर्कुलेसन चाहिँ हामी हुनेले यहाँ नुनदेखि सुनसम्मको व्यापार गरिरहेछ होइन।
त्यो सबैतिर पैसा चल्यो नि त, सर्कुलेट भइदियो। हो, व्यापार गरिरहेको छ। हो, नहुनेले सबै किन्नु परिरहेको छ।
नहुनेले हामी यतिसम्म दुःख गर्नु परेछ कि अप्सनमा तपाईँहरू मेरो अप्सन पनि अब विदेश जानुपर्छ। अब यतिको पोडकास्ट चलाएर मान्छे हँसाएर त घर जग्गा किन्न त गाह्रो छ।
पोडकास्ट कहाँ, पोडकास्ट चलाएर के छ, यही क्यामेराको पैसा दिन गाह्रो छ नि।
जति ठुलो कुरो गरे पनि लास्टमा हाम्रो अप्सनमा बाहिरै जानेछ भन्छ क्या।
लास्टमा उयो
अनि तपाईँ हामी यतिको एउटा सुन्दर खनाल खबबु भनेको त हामी मात्र होइन नि त, प्रतिनिधित्व पात्रहरू हो।
प्रतिनिधिपत्र। हो,
अनि हामी आफै हाम्रो मनमा कहीँ कतै भित्र छामेर हेर्दाखेरि हामी यो देशमा अहिले पार लाग्दैन के अरे भन्ने भयो भने अरू झन् कस्तो अवस्थामा होला क्या। त्यही भएर
भनेपछि त्यो सोचहरू आइरहेको छ।
आउँछ मलाई कहिलेकाहीँ जिम्मेवारी सम्झेरै म बाहिर जान मन लाग्दैन, तर कहिलेकाहीँ चाहिँ मलाई धेरैजनाले भन्नुहुन्छ, ए भाइ पैसा जतिको पावरफुल केही छैन, तिमी एकचोटि यही बेलामा कागजपत्र बनेको बेलामा 4-5 वर्ष 5-10 वर्ष बाहिर बस, त्यसपछि एक खालको आफूलाई बनाइसकेपछि यो लाइनमा हात हाल, तिमीले जानेका कुराहरू मजाले गर्न सकिन्छ भन्ने सरसल्लाह पनि मैले पाइरहेको छु, अब हेरिरहेको छु।
बनाइसके पछाडि आऊ।
तर पनि मैले आफूलाई लागेको चाहिँ अब होइन, त्यो पैसा कमाइसकेपछि त अर्को आइडिया आइहाल्छ नि, फर्केर यस्तो त कहाँ आइन्छ त।
तर होइन, जस्तो तपाईँले भने जस्तो कहिले तपाईँले जिम्मेवारीले गर्दा देश छोड्न मन लाग्दैन भन्दा चाहिँ मलाई चाहिँ कहिले जिम्मेवारीले गर्दा चाहिँ छोड्नुपर्छ कि जस्तो लाग्छ क्या। भोलि
घरको जिम्मेवारीले चाहिँ छोड्नुपर्छ, तर तपाईँ हाम्रो भनेको के हो भने पब्लिक जिम्मेवारी हो क्या,
छोड्नुपर्छ। हो हो हो, पब्लिक जिम्मेवारी जस्तो कहिलेसम्म त हामीले पब्लिक जिम्मेवारीलाई लिएर बस्न सकिन्छ?
बोकिराख्ने भन्ने पनि एउटा प्रश्न त्यो पनि हो।
जस्तो आफ्नो घरमा आमा बुवा रोइराखेको छ भने हामीले सबै दर्शकलाई हँसाएर बस्दैन, हामी हाँस्न सकिँदैन क्या। भोलि कोही फ्यामिलीको मान्छे कोही बिरामी, मेन भनेको बिरामी हुँदा उपचार गर्न सकिएन भने, आफ्नो आमा बाबा बिरामी हुँदा उपचार गर्न सकिएन भने त छोरो हुनु जतिको लाजमर्दो अवस्था के लाग्छ होला?
सबभन्दा त्यही हो, कहाली लाग्दो कुरो नै त्यही हो। अनि
हामी मरिमेटेर काम गरिरहेको छौँ होइन, मजाले काम गरिरहेको छौँ, जति नै काम गरे पनि टाइममा पैसा आइँदैन, सेभिङ हुँदैन, अथवा हामीले पाउनुपर्ने जति पेमेन्टहरू पाइराखेका हुँदैनौँ भने सबैको अवस्था बुझ्दै बुझ्दै आफ्नो अवस्था बुझिदिने मान्छे चाहिँ छैन नि त यहाँ। हामीले कम्पनी ओनरको अवस्था बुझिदिन्छौँ, अहिले ल मिलाएर गरे हो गरिदिनु ल गऱ्यो, आजको अवस्थामा यो अवस्था छ ल गरिदिनु गऱ्यो, तर हाम्रो अवस्था चाहिँ कसले बुझिदिन्छ त?
त्यो बुझ्दैनन्। अनि हाम्रो शुभचिन्तक जति पनि बाहिर हुनुहुन्छ नि, उहाँले फेरि हामी त्यो समस्या व्यक्त गऱ्यौँ भने पुर्याइदिनुहुन्छ।
यो हरेकको समस्या हो यो।
यसो सोच्दाखेरि हामी जतिको खड्गबहादुरको आमा यस्तो बिरामी हुनुहुन्छ, सहयोग गरिदिनु होला भनेर सहयोग माग्ने बेलाको पीडा जतिको ठुलो पीडा अरू हुँदैन क्या।
पीडा के हो होइन, मागेर कोट लाउनु भन्दा आफ्नो कमाएकोले स्यान्डो लगाउनु राम्रो होला नि त, त्यसमा खुसी छुट्टै हुन्छ क्या।
मेन त्यो हो। हो, दिन चाहिँ दिनुहुन्छ हाम्रो, ल है त फलाना मान्छे हो भने, तर अहिलेसम्म धेरैजनाको अवस्था त्यस्तो छ क्या। गीत सङ्गीतमा लागेको कलाकारहरूको सीमित औँलामा गन्ने व्यक्तिहरूको काठमाडौँमा घर होला, औँलामा गन्ने व्यक्तिहरूको कार होला, औँलामा गन्नेहरूको एउटा खालको आफ्नै छुट्टै जीवनशैली होला। तर अधिकांश कलाकारहरूको अवस्था एकदम नाजुक छ।
अवस्था यही हो।
त्यो त अस्ति त्यो तपाईँको व्यङ्ग्य सुन्दाखेरि मलाई यस्तो मजा लाग्थ्यो, अनि हाँसो पनि लाग्ने, त्यो यति गम्भीर पनि बनाउने। राजा आओ देश बचाऊ भनेका छन्, कोही अस्ट्रेलियाबाट भनेका छन्, कोही अमेरिकाबाट भनेका छन्, कोही खाडीबाट भनेका छन्।
अमेरिकाबाट बनाएछ, कोही खाडीबाट बनाएछ।
उनीहरूको देश बचाउन किन म जानु पर्यो भन्ने त्यो लाइन सामान्य लाइन होइन नि त। त्यो कुराले अनि अब देश खाली हुँदैछ, खाली देशको राजा के बन्नु, त्यो कुराहरू त त्यो सीमित हाँस्य व्यङ्ग्य मात्र होइन नि त।
के भन्नु,
त्यो देशको एउटा कहाली लाग्दो त्यो भविष्य पनि हो र वर्तमान पनि हो क्या। त्यसले गर्दाखेरि अब हामी जति बोले पनि जे गरे पनि तपाईँ हाम्रो कुरा चाहिँ सुन्ने त कोहीले पनि होइन।
भन्छु। तर होइन, जस्तो हामीले बोल्नु पनि पर्छ, जस्तो हामीले बोलेका, तपाईँले बोलेका, मैले बोलेका कुराहरू मैले मेरो मात्रै बोलेको छैन, तपाईँले तपाईँको मात्रै कथा बोल्नु भएको छैन, हामीले हाम्रो पुस्ताको कथा बोलिरहेको छौँ होला, हामीले देखेको समाज बोलिरहेका छौँ।
तर हो हो त्यो त संस्कारै कस्तो बस्यो भने वर्षभरिको गाई जात्रामा यति व्यङ्ग्य गरिन्छ नि, त्यो कुरालाई हाँस्य व्यङ्ग्यमा ल्याइदिरहेछन्, पर्वको रूपमा ल्याएछन्, त्यो मनन गर्दैनन् क्या।
हो, मन गर्दैन हो।
तपाईँले त्यति जस्तै त्यो भन्नु भनेको त ओहो, त्यही पोइन्टले राजनीतिक नेताहरूको दिमागमा घन्टी बस्नुपर्ने हो नि त।
हो,
फेरि राष्ट्रपाको रहेछ क्या भन्नु।
तर बसन्त टिम रासोपा जस्तो चाहिँ देखिँदैन।
अनि साला त्यो हाँस्य व्यङ्ग्यलाई हाँस्य व्यङ्ग्यकै रूपमा मात्र ल्याइदिन्छन् क्या।
दिन्छ हो। होइन, कमेडियनहरू जोकर हो वाला एङ्गल छ नि, जस्तो
त्यही भएर हामी हो हरेक ठाउँमा फेरि
मलाई चाहिँ त्यो चाहिँ एकदमै चिर्न मन छ क्या। जस्तो कमेडियनहरूलाई जोकर हाँसो मजाकलाई भेट्न साथै एउटा क्यारेक्टर गरिदिनु, एउटा जोक सुनाइदिनु भन्ने कुराहरू चाहिँ कमेडियनहरू चाहिँ जोकर होइन क्या, समाजको कथा बोल्ने पात्रहरू हुन्।
हो
जस्तो अघि तपाईँले भनेको सेटहरू लेख्नलाई हामीले सोच्नुपर्छ नि त, जस्तो अनि त्यो हाम्रो विचार पनि देखोस् के, हामीले जोक गरेको जस्तो सामान्य कुराहरू बोल्ने हो नि त, हावा कुरा बोल्ने हो भने जस्तो लाग्छ, तर त्यही हावा बोल्नको लागि हामीले कति सोच्नुपर्छ क्या।
हो हो हो
हावा बोल्नको लागि पनि दिमाग लगाएको भएर त कमेडियन भयो होला।
हो
यत्तिकै हावा बोल्यो भने त यो कस्तो साइको बुढो छ, जे पाते बोल्छ भन्छ होला, यो जो पनि जे पनि बोल्छ भन्छ होला।
हो नि, हो नि।
अनि त्यो भएर आफ्नो विचार पनि देख्नुपर्छ, समाज पनि देखिनुपर्छ, त्यो हाँस्य व्यङ्ग्यमा जस्तो लाग्छ।
हो
त्यो भएर त्यो प्रयास चाहिँ गरि नै राख्छु मैले पनि।
हो।
त्यो जोक्कर भन्दा चाहिँ काहीँ काहीँ चित्त दुखाइ चाहिँ हुँदो रहेछ।
अब त्यो चिर्नुपर्छ भन्ने छ, त्यो मलाई पनि लाग्छ, तपाईँलाई पनि लाग्छ।
तर कैँची खिया लागेको छ भने
कैँची खिया लागेको छ, बन्चरो छैन, कसरी चिर्ने हो क्या?
छैन।
हाँस्य व्यङ्ग्य र हास्य कलाकारहरूको यति बिजोग छ कि नेपालमा।
पीडा छ।
अहिले सरस्वती पनि हामीले बुझिरहेछौँ। अस्ति तपाईँहरूको एउटा सोले मुद्दा पर्यो, सजनको त्यस्तो भयो, अलि केही वर्ष अगाडि दिपा दिदीको त्यस्तो भयो, अनि यताउता कहीँ पनि सङ्गठित हुन सकेका छैन।
हो, त्यस्तै भयो। हो हो, छैन।
मलाई एकदम दुःख लाग्ने थियो। अस्ति सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा कलाकारहरूको क्याटेगोरी छुट्याएर परिचय पत्र दिने भन्ने एउटा कार्यविधि बन्दै रहेछ क्या। त्यहाँ सब बोला छन्, सङ्गीतकार छन्, सर्जक छन्, अनि मोडल छन्, यताउता छन्, अनि हास्य कलाकार म मात्र गएँ।
सन
अनि त्यो कार्यविधिभित्र सबै हेरेँ, कहीँ पनि हास्य कलाकार र हास्य व्यङ्ग्य लेखेको छैन क्या।
छैन।
अनि मैले जुरुक्क उठेर कुरा उठाएँ, हामीलाई के को आधारमा परिचय पत्र दिनुहुन्छ त हजुर भनेर भनेको, तपाईँहरू नाट्यभित्र पर्नुहुन्छ।
हामी
होइन, हाम्रो विधा नै फरक हो क्या। हामी हास्य व्यङ्ग्य गर्नेहरूको, हास्य कलाकारहरूको विधा नै फरक हो। त्यो कार्यविधिमा समेट्दा के हुन्छ त भनिसकेपछि पछि यो कुरा जायज हो भनेर।
थपियो।
अनि फेरि तपाईँ नाचघरमा गएर कहीँ विदेश जानु पर्यो भने एउटा सिफारिस चाहिएछ, म कलाकार भनेर। अनि तल सबै छ क्या, सङ्गीत, नाटक, गायन, अभिनय यताउता भनेर त्यहाँ छ, तर हाँस्य व्यङ्ग्य छैन क्या फेरि त्यहाँ।
गायन छैन।
अनि त्यहाँ पनि कहाँनिर टिक लाउने भनेर अनि उनीहरू आफै आफै अचम्म परिरहेको हुन्छन् कि अब नाट्यभित्र गर्ने कि के भित्र पार्ने भनेर।
हामी हाँस्य
त्यो टिक लाउने मान्छे त त्यहाँको थाहै जागिर कर्मचारी पनि कन्फ्युज छ क्या।
हामी आफै जस्तो हाम्रो एउटा समाज चाहिने हो, जरुरी कुरा हो।
हो
जस्तो हामीलाई नि ल विदेशतिर हुनेहरूले एउटा पेपर माग्छ होइन, तपाईँले एउटा डकुमेन्ट पठाउनु भन्छ, हामी जानुपर्छ लोकदोहोरी प्रतिष्ठान, म्युजिक भिडियो निर्देशक समाज, अनि हाम्रो खोइ त भन्ने कुरा चाहिँ जहिले पनि उठ्ने कुराहरू हो। अनि हामीलाई अप्ठ्यारो पर्दा हामी सिङ्गल हो,
अनि इभन अप्ठ्यारो पर्दाखेरि पनि जस्तै व्यङ्ग्य कतिसम्म गर्न पाइन्छ, के प्रसङ्गमा र कुन सिचुएसनमा बोलेको कुराहरूलाई हामीले कानुनी रूपमा लिनु हुँदैन, इगोको रूपमा लिनु हुँदैन।
हो लिनु हुँदैन, हो
अनि के के पन्च लाइनहरू, सटायरहरू के का लागि बनेका थिए र त्यो कुन अवस्थामा बोलेको थियो, त्यो सबै कुराहरू बुझेर मात्र त्यो सबै गर्ने खालको एउटा तब्का, एउटा कार्यविधि बन्यो भने चाहिँ तपाईँ हामीले बारम्बार गाली खानु पर्दैन, मुद्दा खेप्नु पर्दैन।
बोल्न पाइन्छ, मुद्दा खेप्नु पर्दैन होला। हो जस्तै एउटा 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 क्रिएटर मान्छेले
अनि अर्को फेरि तपाईँ हामीले त ल गाली नै खान्छु भने अस्ति भर्खर भरतमणि पनि बोलेको रहेछ, म कमेडी गरेर जेल जान चाहन्छु भनेर। तर यस्तो सिचुएसन छ कि तपाईँको कारणले, तपाईँको एउटा जोकले, तपाईँको एउटा सटायरले हाम्रो बाबा मम्मीलाई रिप खानु परेछ, छोराछोरीलाई रिप खानु परेछ। अनि हामी यत्रो सङ्घर्ष गरेको, यति हाँस्य व्यङ्ग्य गरेको, यति देशको लागि समाजको लागि बोलेको, त्यही सुन्नलाई त होइन नि त। त्यही भएर अब हामी कसरी सङ्गठित हुने, त्यो कुरालाई कसरी चिर्ने, तपाईँले अघि खिया लाग्यो भने जस्तै अब चिर्ने त भनिरहेछौ, चिर्ने कसरी त? हाम्रो अगाडिको बुढाहरू के हो, उहाँहरूले चाहिँ म एकचोटि त्यो रिपोर्टर्स क्लबमा पनि बोलेको थिएँ, हामी एकले अर्कालाई उडाएर त धेरै बसेका छौँ, तर हामी हाँस्य कलाकारहरू कहिले पनि सङ्गठित हुन सकेका छैनौँ। पुरानो पुस्ताले नयाँ पुस्तालाई एक्सेप्ट गरेको छैन, नयाँ पुस्ताहरूले फेरि हामी जतिको कमेडी कोही छैन भनेर सोचेर हामी बुढोहरूलाई गनेकै छैन जस्तो भान हुने।
नयाँले कोही छैन, एक्लै अर्कालाई नगर्ने प्रक्रिया।
तर हामी अरू अरूको ठाउँ जस्तै हामी कहीँ मिटिङ बस्ने बेलामा पनि ध्रुव के के भन्ने छ नि पहिला एउटा, अनि सन्तोष पन्त, महजोडी, मनोज गजुरेलहरूको टक्क हाम्रो संस्थाका, हाम्रो हाँस्य व्यङ्ग्य क्षेत्रलाई सिङ्गो काँडमा बोकेर भूपी शेरचनहरू उहाँहरू यसरी लागि पर्नुभयो, त्यसकारण हाँस्य व्यङ्ग्य यहाँसम्म यो अवस्थासम्म पुगेको छ भनेर टक्क उहाँहरूको फोटो सजाएर मिटिङ बस्ने कहिले अनि सम्मान गर्ने के हो भन्छु हुँदैन।
भन्छु कहिले कहिले नै जस्तो हो, हामीलाई अप्ठ्यारो पर्दा बोलिदिने एउटा कुनै मान्छे पनि त छैन,
होइन, व्यक्ति बोलिदिनु र संस्था बोलिदिनु धेरै फरक हो नि सर।
धेरै फरक। त्यही त भने जस्तो मान्छेको सङ्गठन नै संस्था हो, त्यो कोही नै बनेको छैन, एउटा लिड गरेर बसेको नै छैन।
हो
जे गरिएछ आफै गरिएछ, ठिक छ, तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ?
त्यही भएर म त आजभोलि अभिनयतिर मात्र धेरै ध्यान दिइरहेको छु।
फिल्ममा कमसेकम चलचित्रकर्मी त भन्छन्,
हो, चलचित्रकर्मीबाट काटिदिन्छन्, यता पनि फेरि सिफारिस बनाउने बेला अभिनयमा टिक लाउन पाइन्छ।
डकुमेन्ट।
यो त डकुमेन्ट स्ट्रङ बनाउन फिल्म खेलिरहेको छु भने जस्तो
त्यसकारण पनि यो हो। तपाईँको 5वटा फिल्म ठुलो पर्दाको 5वटा फिल्म नगर्दासम्म चलचित्र विकास बोर्डले कार्ड दिँदैन रहेछ क्या, परिचय पत्र दिँदैन रहेछ।
भयो भने कार्ड पाइन्छ, कार्ड दिँदैन, परिदिँदैन हो।
अनि एउटा सुपर हिट खेल्यो तर अरू खेलेन भने फेरि के
छैन।
त्यो रहेछ। त्यही भएर म त बटाबट अहिले यो 82मा 5वटा फिल्म एग्रिमेन्ट गरिसकेँ।
आम्मा, दोस्रो प्रदीप खड्का भएर निस्क्यो।
होइन,
आया, दोस्रो प्रदीप खड्का भन्दा नि भ्यालु चाहिँ जय किशनकै भएर पो त।
समस्या त्यो हो। अब एक फेरि चल्नु पनि छ, हामी फेरि सिङ्गो चलचित्र बोक्नु पनि पर्दैन, समय म्यानेज गर्ने मात्र हो। ध्यान आएछ भइहाल्छ।
तर होइन, सिङ्गो चलचित्र बोक्ने पनि दिन आउँछ, किनभने अहिले कथा चलिरहेको टाइम हो,
कथा चल्दै जाँदा चाहिँ होला जस्तो लाग्छ कहिलेकाहीँ।
कुनै दिन दिन आउन सक्छ त्यो कुराहरूमा। जस्तो मुभी लाइनमा खबपुको राम्रै चर्चा छ, जस्तो जति हामीले पनि सुनिन्छ कमेडी च्याम्पियनबाट आउनेहरूमध्ये एउटा खबपुले नै फिल्म खाने चान्सेस छ है भन्ने चर्चा सुनिन्छ, त्यो सुन्दा खुसी पनि लाग्छ।
कस्तो
जस्तो बसन्त मुभीकै कुरा गरौँ अब, किनभने रिलिज डेट आइराखेको छ, अनि यो मुभीको पनि अलिकति कुरा गरौँ। कस्तो कस्तो खालको क्यारेक्टर छ खबपुलाई, हामीले कस्तो तरिकाले हेर्न पाइन्छ?
त्यस्तो नितान्त फरक त छैन, तर अब पात्रको नाम फरक हो, पात्रको साइकोलोजी अनुसार मैले काम गरेको छु। अनि त्यो भूगोलमा त्यो ठाउँमा प्रायः जसो मेरो जीवनसँग मेल खाने भएको हुनाले यसो तपाईँले चिनेको मान्छेले त त्यो फिल्म हेरुन्जेल मलाई सत्यबहादुर मगर भने पनि खबफु नै देख्नुहुन्छ, किनकि म भोइसमा काम गरेको छैन अनि अन्य अन्य कुराहरू गरेको छैन। तर एउटा कथाको सिलसिलाबद्ध तरिकाले हेर्दाखेरि रोल्पा र बागलुङ धेरै टाढा होइन, अनि त्यहाँ प्रकाश सपुतको गाउँमा भोगिने जीवनशैली र मेरो गाउँमा भोग्ने जीवनशैली एउटै एउटै हो, उस्तै उस्तै हो।
उस्तै उस्तै हो।
त्यसकारण अब नितान्त एकदमै फरक लुक्समा आउनु लाग्छु यताउता केही पनि भन्दिनँ। त्यहाँ पोस्टरहरू हेरिसक्नु भएको छ, खबफुकै अनुहार छ, सिर्फ पोसाकहरू अलिअलि फरक होला। त्यो बेलाको 62 63 यता 62 63 यताको कथाहरू हो।
यो जनआन्दोलनको कथाहरू हो।
भर्खर भर्खर जनयुद्ध पनि नसकिँदै अनि अब फेरि युद्ध विराम पनि भइरहेको अवस्थालाई पिकअप गरेर अहिलेको अवस्थासम्म चाहिँ ल्याइपुऱ्याएको हो फिल्म।
जस्तो दर्शकहरूले धेरै नै आश गरे चलचित्र हो यो एउटा, होइन? जस्तो प्रकाश सपुत दाईको आफ्नो लेखन निर्देशन भएको फर्स्ट मुभी पनि भयो, अनि प्रकाश सपुत दाईको गीतमा नै फिल्मी झल्को आउँछ भने फिल्म पक्कै पनि राम्रो बनाएछ भन्ने एक्सपेक्टेसन छ।
हो, अहिलेसम्म अब चलचित्रहरू धेरै बनेका छन्। त्यो चलचित्रभित्र अब कतिपय हरर टाइपको, कतिपय एक्सन मुभी, कतिपय एकदम
हरर चाहिँ कस्तो आयो कि कस्तो हरर टाइपको।
अनि कतिपय एकदम लोकल मौलिक अर्ग्यानिक कथा बनेको छ सबै सबै। तर यो बसन्त चाहिँ सबै खाले मुभीमा चाहिने त्यो एकदम अलि एक दुईवटा फाइट पनि छ क्या, म त फाइट छैन भन्ने अनि
छ फाइट त धेरै परिरहेछ नि दाईको, केपी ओलीसँग फाइट पऱ्यो, अहिले दर्शकसँग फाइट गर्नु परिरहेछ।
होइन, सबै कुराहरू छ। यति मेहनत गरेर गर्नुभएको छ कि एउटा मेरो सपना हो भन्नुभएको छ। अब फिल्म हेरिसकेपछि सबै कुराहरू थाहा भइहाल्छ, धेरै कलाकारहरू पनि हुनुहुन्छ।
सपना कहिले राम्रो देखिन्छ, कहिले नराम्रो पनि पर्न सक्छ, जे होस् राम्रै होला आश गरौँ।
हो, अनि हो
जस्तो यो कन्ट्रोभर्सीहरू आइराख्दाखेरिमा तपाईँहरूसँग बसेर पनि सल्लाह भयो होला प्रकाश दाईको पक्कै पनि, जुन अहिले फिल्म बहिष्कारवाला कुराहरू पनि आइराखेको छ कमेन्टमा, ती कुराहरूलाई लिएर कसरी लिइराख्नु भएको छ टिमले, तपाईँहरूले
तपाईँको
कहीँ कतै डर छ?
हिजोको प्रकाश सपुतको एउटा ब्रान्ड अनि अहिले विवाद पछिको प्रकाश सपुतमा कहीँ न कहीँ असर त गर्छ नै, किनकि पब्लिक फिगरको एउटा पाटो भनेको त्यही हो क्या। एकचोटि के भयो भने सत्यता के हो त्यो बुझिँदैन, के भन्न खोजिएको र के का लागि भनेको र कहाँ भनेको, अघि हामी भने जस्तै हाँस्य व्यङ्ग्यहरूको त्यो विस्तृत रूपमा थाहा नभएर अब मान्छेले गाली गर्न थाल्यो भने तपाईँको युट्युबमा पनि कतिको याद गर्नुहुन्छ, सुरुमा नेगेटिभ कमेन्ट आयो भने धेरै जसो नेगेटिभ कमेन्ट आउँछ, सुरुमै पोजिटिभ कमेन्ट आयो भने फेरि सबै पोजिटिभ पोजिटिभ हुँदै जान्छ।
सरै नेगेटिभ आउँछ। पोजिटिभ आइदिन्छ।
अनि भएको त्यही हो। अनि असर चाहिँ गर्छ, किन नगर्ने। अब प्रकाश सरले पनि महसुस गर्नुभएको छ, हामीले पनि त्यो महसुस गरेका छौँ। एउटा रेसियोमा हेर्दाखेरि युट्युबमा पनि हिजो 7-8 घन्टाभित्र झन्डै मिलियन पुग्ने म्युजिक भिडियोहरू प्रकाश सपुतको युट्युब च्यानलमा अहिले ट्रेलरहरू, गीतहरू कहीँ कतै अप्रत्यक्ष रूपमा साँच्चै नै हो कि प्रकाश सरसँग गुनासो नै गरे कि दर्शकहरूले भन्ने महसुस पनि बनाउँछ। तर फेरि हाम्रो नेपाली दर्शकहरू एउटा खालको फेरि राम्रो पक्ष चाहिँ के छ भने नराम्रो गऱ्यो भने नराम्रै भन्ने, आलोचितै गर्ने, खबरदारी गर्ने, राम्रो गऱ्यो भने फेरि उतिखेर सपोर्ट पनि गरिदिन्छ, कमब्याक पनि हुन्छ नि त।
हो
जस्तै अहिले दुर्गेश थापाको हेर्नुहोस्, एक समय दुर्गेश थापा अब अस्ति रोएर अन्तर्वार्ता दिनुभएको थियो, एक समय त अब जिन्दगी सक्यो भन्ने थियो नि त, तर अहिले पछि कमब्याक भयो, समीक्षा अधिकारीहरू अनि अब उनीहरू जस्तै प्रकाश सरले त्यति साह्रो त भएको त होइन।
हो हो
प्रकाश सर पनि अब त्यो एउटा किताब विमोचन गर्ने ठाउँमा अब मान्छे बहकिन्छ नि, तपाईँले मलाई पाहुना बोलाउनु भयो, पाहुना बोलाउँदाखेरि तपाईँलाई एकदमै तपाईँको नाक कस्तो यार, खाना के पकाएको यस्तो भन्नु त मिल्दैन, एकदमै त्यो मासुमा नुन चर्कै भए पनि ओहो कस्तो मिठो बनाउनु भयो, जिन्दगीमा अहिलेसम्म खाएकै थिएन मैले, हजुर तपाईँले एकदम राम्रो खाना खुवाउनु भयो भन्नु त पऱ्यो तपाईँको अगाडि। त्यही माथि देशको एउटा कार्यकारी प्रधानमन्त्रीको अगाडि जाँदाखेरि अलिकति बहकिन्छ मन, त्यो अब महसुस गर्नुभएको छ धेरै नबहकिनु पर्दो रहेछ भनेर। अनि तर पछाडिको क्लिपहरू चाहिँ काटेको छ क्या। अब मैले यति भन्दै गरेँ, यति भन्दै गर्दा यो अहिलेको परिवेशलाई हेर्दाखेरि नेपाली जनता सन्तुष्टि छैन तपाईँहरूको कामप्रति। तपाईँहरू बेलैमा सुध्रिनु भएन भने हामी युवाहरूले अझै पनि प्रश्न गरिराख्नेछौँ, हाम्रा रचनाहरूले अझै पनि तपाईँहरूले व्यङ्ग्य गरिराख्नेछ, तपाईँहरूले घोचिराख्नेछ। त्यसकारण समयमा सुध्रिएको देख्न पाऊँ भन्ने राम्रो गरेर
मिलाएर झापड हानेको भनौँ न।
अनि यसरी उठाएर ढ्याममा हानेको हो प्रकाश सरले।
प्लाट हो हो हो
तर के भयो भने भिडियोमा आयो केपीको वर्णन गरे मात्र आयो क्या प्रकाश सरको, त्यो भावनाले चाहिँ उहाँले एउटा खेप्नु पर्यो। अनि त्यति झोले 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 भन्दै गर्दाखेरि कहिलेकाहीँ सत्य तथ्य कुराहरू पनि खोज्नुपर्छ। अब उहाँको पार्टी सदस्य छ कि छैन अहिलेसम्म उहाँले आफै भन्नुभएको छ, उहाँको आफ्नै झोला बोक्न त गाह्रो छ, एउटा आफ्नो छुट्टै खालको ब्रान्ड भइसकेको छ, देश विदेश भइसकेको छ, देश विदेश घुमेर एउटा खालको ब्रान्ड बनाइसकेका मान्छेलाई अब एउटा पार्टीको झोले बनेर के गर्नु छ र?
जिम्मेवारीहरू बढी छ।
त्यसकारण अब उहाँ त्यसरी नै झोले नै झोले नै भनेर केपी ओलीको छोरा नै भनेर परिचित हुनको लागि त्यति बोले चाहिँ होइन। अब कहिलेकाहीँ मान्छेले गल्ती गर्छ नै, तपाईँ गल्ती बोल्नुहुन्छ, म गल्ती बोल्छु, तर गल्ती बोलिसकेपछि, गल्ती गरिसकेपछि क्षमा भन्ने शब्द पनि त छ नि।
गल्ती महसुस गरेर क्षमा माग्नु त ठुलो कुरा हो।
अनि हामीले महसुस गऱ्यौँ भने त्यो क्षमा भन्ने कुरा नै हुन्छ। र फेरि नितान्त प्रकाश सपुतको बोली र बसन्तसँग त केही रिलेट छैन। बसन्त 200जना टिम मिलेर काम गरेको छ, त्यहाँको सबैजनाको पल पलको त्यो पसिनाहरू जोडिएको छ। तर यताको एक ठाउँको भाषणले गर्दा त्यत्रो मेहनत गरेको चिज, त्यत्रो करोडौँ लगानी गरेको एउटा आर्टलाई, एउटा इतिहास बोकेको चलचित्रलाई नै बहिष्कार गर्नुपर्छ भन्नु भनेको त राम्रो होइन। तर हाम्रो शुभचिन्तकहरूले त्यसरी बहिष्कार नै भन्नुभएको छैन। एक दुईजना कसैलाई अब रिसिभी साट्नु छ भने उहाँहरूले भन्नुभयो होला जस्तो लाग्छ मलाई।
यो रिसिपी साट्ने पनि एकदमै धेरै चलिरहेको छ, सोसियल ट्रेन्डै भइसक्यो यो साइबर सेना नै।
हो नि, हो नि, हो नि, हो,
जस्तो हामी कलाकारहरूकै कुरामा पनि पाउँछौँ नि त, जस्तो कुनै मान्छेको तारिफ अघि तपाईँले भन्नु जस्तो सुरुमा आएर एउटा कमेन्ट आइदियो भने सर्लकै कमेन्ट त्यही नै आइदिन्छ कि।
हो नि,
तपाईँले 50वटा कमेन्ट आफ्नो बारेमा नाम छपाउनु भयो भने त्यो मुभीभरि तपाईँकै मात्रै चर्चा गराउन सकिन्छ, अथवा हरेक एउटा कुनै जुनसुकै प्रोजेक्टमा पनि यो साइबर सेना खटाउने चलन चाहिँ एकदमै बढिरहेको छ।
हो, साइबर सेना
साइबर सेना।
त्यो हो। अब आशा छ अब सबैजनाले एकचोटि हेरिदिनु हुनेछ। म त के भन्छु भने गाली नै गर्नुहोस् हामीलाई, हैन, के बनाएको नै भन्नुहोस्, किन त्यस्तो बोलेको नै भन्नुहोस्, हैन, तर सृजनाप्रति एकचोटि माया गरिदिनुहोस् अनि एकचोटि हेरिदिनुहोस्, एकचोटि मनन गर्नुहोस्। त्यसले उठाएका विषयवस्तुहरू, त्यसले उठाएका प्रश्नहरूलाई एकचोटि समाजमा राखेर हेर्नुहोस् अनि केही कुराहरू गर्नु।
अर्को अब यो क्वेसन तपाईँलाई गर्न त जायज नहोला हुन चाहिँ होइन, जस्तो बसन्त मुभीको ट्रेलर हेर्दै गर्दा आएका क्वेसनहरूमध्ये एउटा प्रकाश सपुतले जहिले पनि जातको विषयहरू मात्रै उठायो भन्ने क्वेसनहरू पनि बढिरहेको छ। यसलाई अब तपाईँलाई सोध्नु त जायज नहुन सक्छ, तैपनि तपाईँको नजरबाट हेर्दा।
हैन, अब मान्छेहरूले विभेद छैन भन्नुहुन्छ, म चाहिँ छ भन्छु। त्यो कहाँनिर छ भने त्यो जीवन बाँचिरहेको व्यक्तिहरूसँग छ, प्रकाश सपुतको लाइफमा नहोला, हैन। अनि एउटा खड्गबहादुर विश्वकर्मा विप्लवको नेता, त्यसको लाइफमा नहोला विभेद। अनि अरू अरू दलितहरूमा नहोला, तर तलको त्यो आर्थिक अवस्थाको नाजुक भएको दलित समुदायमा छ।
त्यो ठाउँमा छ।
त्यो खेपेर त्यो भोगेर आएको हो प्रकाश सपुतले। एउटा त्यो भयो। एउटा तपाईँ हामी पनि भोगेका छौँ। गाउँमा माथिल्लो गाउँ र तल्लो गाउँको बिचमा त विभेद हुन्छ, हैन। अनि तपाईँको आफ्नो दाजुभाइमा तपाईँ जेठो माइलो कान्छोमा पनि विभेद हुन्छ पैसाकै कारणले। तपाईँले धेरै कमाउनु भएन, आमाहरूले पनि विभेद गर्नुहुन्छ। त्यो गाउँमा हामीले भोगेका सुन्दर पक्षहरूलाई लिएको हो। अनि अर्को फेरि प्रकाश सपुतले आफ्नो जातलाई अनि विभेदलाई बेचेर पैसा कमायो भन्ने हुन्छ। अब एउटा पाटोले त्यसरी सोच्न पनि पायो, तर प्रकाश सपुत स्वयं आफै दलित भएर आफूले भोगेका कुराहरू जतिको सुन्दर पाठहरू त सुन्दर खनालले त ल्याउन सक्दैन नि त, खड्गबहादुर पुन मगरले त ल्याउन सक्दैन नि त। जस्तै मेरो समुदायको एउटा मगर समुदायको सुन्दर कथाहरू छन्, त्यो कथा लेख्नको लागि चाहिँ म नै चाहिन्छ क्या, मगरै चाहिन्छ। अनि तपाईँहरूको एउटा भजन कीर्तनदेखि लिएर एउटा धर्म सम्बन्धीको केही कुराहरू लेख्नको लागि ब्राह्मण नै चाहिन्छ क्या त्यो कथालाई बिल्डअप गर्नको लागि। अरू मान्छेले त त्यहाँ गएर कि लामो समय रिसर्च गर्नु पर्यो, त्यसको लागि पैसा छैन। विदेशीहरू त ट्याक्क जान्छन् नि त, राइटरहरू ट्याक्क 1 वर्ष 2 वर्ष सरक्क बसेर।
रिसर्च गरेर बस्नेवाला,
नेपालमा त मिम भाम बाहेक अरू कोही छैन। एकदम रिसर्च गरेर भित्र पुगेर आफूभन्दा फरक कथाहरू ल्याउनुको लागि।
रिसर्च गरेर गर्नेवाला।
त्यसकारण अब आफ्नो जातको कुरा आफैले नल्याएर अरूले ल्याइदिन सक्दैन र आफूले ल्याउनै पर्छ।
आफ्नो कुरा आफूभन्दा अरूले बोल्न पनि बोल्दैन नि त, आफ्नो कुरा बोल्न हो।
त्यस्तो हो, बोल्न नै गाह्रो हुन्छ नि त। जस्तै प्रकाश सपुतले भोगेका कुराहरू जति सुन्दर आउँछ, सुन्दर तरिकाले आउँछ
मेरो नाम त आज 25-30 चोटि आउने देखिहाल्यो, यस्तो छ है, चर्चै चर्चा
हो, तर अरू मान्छेले सेकेन्ड पर्सन मैले लेखेँ भने त्यो कुराहरू आउँदैन क्या, डेप्थमा आउँदैन।
आउँदैन, त्यो डेप्थमा आउँदैन।
त्यो डेप्थ आउनको लागि त्यही मान्छे, त्यही समुदायको मान्छे चाहिन्छ। त्यो गरेको हो। अब त्यो गरेर त्यो राम्रो लाग्यो, हामी सबैलाई रुवायो अथवा हँसायो, हामीलाई आनन्द भयो भने त आनन्दले 300-400 रुपियाँ चढाउँदा उहाँले पैसा कमाउँदा हाम्रो के आपत्ति भयो भन्छु क्या मैले चाहिँ। होइन, गर्नेले खाने त हो, गर्नेले पाउने त हो।
हो।
अब बाहिर बसेर कुरा गर्नेहरूलाई, जस्तै पूर्णबहादुरको सारङ्गी लाज शरणममा पनि कुरा आएको थियो नि त, सुदूरपश्चिम कर्णाली प्रदेशको गरिबहरूको कथा बेचेर, गरिबहरूलाई नै बेचेर आफू धनी भए।
खाइस।
अनि त्यो कथा अब त्यही सोच्ने भने त त्यो कथा कसले ल्याउने त? त्यो कथा त हराउँदै जान्छ नि त। जस्तो पूर्णबहादुरको सारङ्गीले त एउटा इतिहास बोकेको हो नि त। गन्धर्वहरूको एउटा कहाली लाग्दो यात्रा कसरी सुरु भयो, राज्यले कस्तो व्यवस्था गरिदिएको छ, राज्यले कसरी राखिदिएको छ, उनीहरूले एउटा सारङ्गीसँग कतिवटा कुराहरू जोडिएको छ, त्यो कथाहरू कति कलात्मक ढङ्गले ल्याएको छ, त्यो कुरा त्यो पाठलाई हेर्ने भने त एउटा सङ्ग्रहालयमा राख्ने बनेको छ नि त। एउटा इतिहास बोकेको प्रत्येक नेपालीहरूले, प्रत्येक विदेशीहरूले, एउटा रिसर्च गर्ने मान्छेहरूले हेर्न लायक चलचित्र बनेको छ नि त।
चलचित्र बनेको छ।
तर त्यहीलाई फेरि अब गन्धर्वहरूको गरिबहरूको कथा लिएर गरिबसँगै बेचेर पैसा कमाएर धनी भए भन्न त हुँदैन, तर रिस्क पनि हो नि त। जस्तै त्यही कथा फेरि कहिलेकाहीँ अब 3-4 लाख रुपियाँ, 4 करोड रुपियाँ लगानी गर्यो अनि ड्याङ्ग घाटा खायो, त्यहाँ पोस्टरहरूको लगानी पनि उठेन भने फेरि त्यसलाई के भन्ने होइन?
राम्रो काम छ भने र त्यही पोस्टर उडेर हाम फाल्ने,
गरिबहरूको कथा लिनु खोजेको थियो, उतार्नु पऱ्यो भन्ने त होइन।
गरिब बन्न
कमाउँदाखेरि त्यसरी भन्ने, घाटा गएको पनि धेरै छ नि त।
धेरै छ हो।
वर्षमा 200-300 वटा कथाहरू आउँछन्, चलचित्र आउँछन्।
हामीले हाम्रो समाजमा एप्रिसिएट गर्न संस्कार सिकाउनु जरुरी छ होला।
हो
एप्रिसिएट गर्नेहरू पनि हुनुहुन्छ, तर त्यो ओझेलमा परिरहेको छ त्यो।
हो, सबै कुरालाई पोजिटिभ ढङ्गले हेऱ्यो भने चाहिँ जे पनि राम्रो छ नि त।
नेगेटिभ गर्दा पनि, नेगेटिभ कमेन्टहरू गर्दा पनि त्यसलाई पोजिटिभ वेबाट गरियो भने त्यो नेगेटिभ पनि मिठो देखिन्छ। त्यो कुराहरू भइहाल्यो। तपाईँले स्वस्तिमाजीसँग नि फर्स्ट टाइम काम गर्नुभयो होला, उहाँ कस्तो पाउनुभयो?
हो, मैले फर्स्ट टाइम म अरू ठाउँ पनि बनाएको छु, उहाँको आफ्नै उहाँसँग पनि बनाएको छु। मैले काम लगभग लगभग अहिले पछिल्लो चरणका नायिकाहरूसँग धेरैसँग मैले सँगै काम गर्ने अवसर मिल्यो। तर स्वस्तिमाजी चाहिँ एक खालको एकदम कामप्रति पनि एउटा लगनशीलता, अनि तपाईँ हामीसँग पनि एकदम फ्रेङ्कली हो क्या, मिलनसार मान्छे, सरी, मान्छेलाई चाहिने भनेकै त्यो हो।
मिलन सर।
फेरि तपाईँको अभिनय एकदमै खतरा गरिरहेछ, काम पनि राम्रै गरेको छ, तर तपाईँलाई रेस्पोन्सै दिएको छैन। छेउनेर बसेर एउटा सेल्फी खिचाउनु, नानी नानी कहाँ हुन्छ अहिले मेरो केही पनि एउटा छैन। उहाँलाई त्यस्तो छैन कि ल खिचाउनु कतिखेर आफै अँगालो मारेर ज्याममा खिचिदिने, फोटो खिचिदिने, त्यस्तो फ्रेङ्की मान्छे। अनि काममा पनि एकदम सबैलाई रेस्पेक्ट गर्ने, अब यताउता अरू अरू नायिकाहरू पनि त्यस्तै गर्नुहुन्छ, तर उहाँहरूसँग पनि मैले काम गर्दै गर्दा उहाँहरूलाई चाहिँ काममा मात्र भेटेँ, अरू बाहिर क्याजुअल अलिकति भेट्न भयो भएर स्वस्तिमाजीसँग अझ क्लोज भइयो, स्वस्तिमाजीको काम मन पराइयो र राम्रो पनि फेरि जेमा पनि सुहाउने के, जस्तो क्यारेक्टर
गाउँले पनि भयो, सहरको पनि भयो, हरेक कुराहरूलाई फिट।
जेमा पनि ट्याक्क म्याचिङ हुने क्या, त्यस्तो खालको। त्यति पनि अब राम्रै।
अब उहाँले अर्को फिल्ममा लिनुहुन्छ होला।
ब्ल्याक हर्स
ब्ल्याक हर्स निश्चल दाईको विषयमा।
अलिकति सिफारिस गरिदिनुहुन्छ कि भन्ने।
ओके, ठिक छ, यति चाहिँ गरिदिनुहुन्छ उहाँले पक्कै पनि, किनभने उहाँले नै उहाँको एक्टिङ देख्नु भएको छ।
अनि सिफारिस गर्ने कुरा होइन नि भन्नुहुन्छ उहाँले त।
ए हो, ठिक हो, ठिक हो, खुट्टै ढोक्नुपर्छ नि। तर उहाँ एकदम रमाइलो एप्रिसिएट गर्ने कुराहरूमा चाहिँ जस्तो अस्ति एक्ट सकिसके पछाडि पनि प्रायः कलाकारहरूलाई त्यस्तो धेरै त्यो आइडिया हुँदैन होला, कतिपय रेस्पोन्स राम्रोसँग नहुन सक्छ नि त।
हो हो
पछाडि चाहिँ उहाँ आफैले मैले त्यो एक्ट हुँदासम्म त चिन्न भनेर पछाडि आएर आफैले रेस्पोन्स गर्नुभएको थियो। त्यो कुराले नै हामीलाई छुट्टै मोटिभेसन दिन्छ नि त।
हो नि, हो नि,
त्यो मोटिभेसनको लागि पनि सायद त्यही कुराहरू गर्दा नै पनि नम्बर वान हुने चान्सेस बढी हुने हो नि त।
हो हो, सबैको सबै हिसाब किताब गरेर हो नि त।
हामी यत्तिकै सिनियर हुने, यत्तिकै लिजेन्ड हुने कुराहरू होइन नि त। सानो सानो कुराहरूले ख्याल गरिदिन्छ नि त, त्यो कुराहरू भइहाल्ने हालो।
हो।
अब हामीले हिरोइनको कुरा गरिसके पछाडि खबपुको जीवनमा त धेरै हिरोइनहरू आयो होला नि त, लप्पर्ने, डाँडा काँडा दौडिने, काँधमा बोकेर हिँड्ने, काँधे कुरी हाल्ने लगायतका।
त्यसको लागि त सोच्नुपर्छ। मेरो त लाइफमा
लभै परेन पहिला,
लभै त परेन भन्न मिलेन, तर लभ त पऱ्यो, तर कस्तो पऱ्यो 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 भन्ने खालको।
बिहेपछि पऱ्यो भन्नै मिल्दैन होला।
बिहेपछि त आफ्नै बुढीसँग पऱ्यो कि, अगाडिको लभहरू चाहिँ कस्तो पऱ्यो भने भर्खर भर्खर पर्न लागेको बेलामा एउटा गर्लफ्रेन्ड आफ्नै दाइले भगाइदियो।
आफ्नै दाइले?
मित दाइले, अहिले भाउजू भन्नु परेको छ।
ए भाउजू भन्नु पऱ्यो अहिले। ओहो, के दाइको घरमा त दाइ नहुँदा त दिन जान दिनुहुन्न होला अहिले,
त्यो कस्तो भने मेरो गाउँ र त्यो केटीको गाउँ हामी एउटै भयो।
केटी नहुनु भाउजू।
नाम चाहिँ नभन्नु, दाइ चाहिँ अलि माथि गाउँको, उहाँ अब बेलैमा मभन्दा सिनियर, बेलैमा पढेर गाउँ गएको भयो। अनि लभ लेटर त मेरो हातमा पठाइदिइरहेको छ, फलानालाई दियो भनेर
लगेर दिनुभयो।
लगेर दिएँ। अनि केटी रोइरहेछ, अनि म पनि फेरि रुँदै रुँदै फर्क्यो सक्यो।
ए भनेको लभै परिसकेको थियो पर्न चाहिँ।
त्यस्तो कुराकानीहरू हुन्छ। त्यो यो धेरै कुरा गर्नुहुन्न, फेरि को रहेछ भने फेरि गाउँमा त थाहा भइहाल्छ फलाना भनेर, है मिडियामा पनि त्यस्तो भन्यो भन्ने हुन्छ।
अरू अरू केही अरू?
अनि पछि फेरि प्लस टूमा अलिअलि मन पराएको मनको कुरा भन्नु नसके ब्याचलरमा गएर ब्याचलर पढेको नि देखियो है आज फेरि।
आमा पढे लेखेकै मान्छे हो नि म, त्यो कुरा गराइले नि थाहा भयो होला।
महेन्द्र बहुमुखी क्याम्पसमा पढ्ने बेलामा रोल्पादेखि अचानक त्यो प्लस टूमा मन पराएको केटी भेट भयो। अनि सेकेन्ड इयर थर्ड इयर जाने बेलासम्म एकदम लभसपका कुराहरू गऱ्यो, फिल्म सिलिम हेऱ्यो, यताउता गऱ्यो। लास्टमा म जागिर खान गएको उहाँ रोल्पा, फोन नलाग्ने, पछि फोन गर्ने बेला फोन अफ छ। माघ महिनामा बल्ल फोन लाग्यो, फोन उठाएर रुन्छ, के भएको मङ्सिरमा बिहा गरिसक्यो। अनि के भन्छ, अब मलाई भगा भन्छ, अर्को बुढी भगाउनु यार, के भन्छ। अब
बाउ चाहिँ तै बस भन्न खोज्यो।
समस्या चाहिँ के भयो भने उहाँ मेरो गाउँमा फोन नलाग्ने, अनि त्यो बेलामा घरमा सबै भनेको रे, अनि यस्तो यस्तो केटा हो, दुःख गरिरहेको केटा हो, मेरो बोयफ्रेन्ड छ भनेको, ए त्योसँग त दुःख पाउँछस् भनेर मङ्सिर महिनामा घर गएको बेलामा बिहा गर्दै रहेछन् लभै नपरेको केटासँग। मलाई त्यो बेलामा फोन लागेको भए चाहिँ अब म जग्गेबाट नभागी पनि अघिल्लो रात चाहिँ म ताप कस्छु, भेट्नु पऱ्यो भन्ने भयो। मेरो फोनै लाग्दैन, भागौँ कहाँ भागौँ, घरमा त्यस्तो समस्या भइहाल्यो। अनि बिहा गरिदिएँ। अब गरिदिइसकेपछि अब के भन्ने त, अनि म एक दुई हप्ता तनाव भयो, अब जे नहुनु त्यो भयो, अब सिचुएसन त्यो भयो, त्यो कारणले यताउता
तै पनि वंश छ भनेर आनन्द हुनुभयो होला नि।
अनि त्यस्तो भयो। अनि त्यहाँदेखि त म लभै गर्दैन भनेर बसेको, बिहे नै गर्दिनँ भनेर बसेको।
के हो र त्यस्तो माया गर्नुभएको थियो उसलाई?
30 वर्षसम्म बिहा त्यस्तो बिहा नै गर्दिनँ भनेर बसेको। अहिलेको मेरो बुढी पत्रमित्र साथी, उसको बहिनी रोल्पा बिहा गरेको, अनि उतै भेट सँगसँगै साथी गएको बेलामा मसँग भेट भयो, यता दिदीलाई भन्दैछ, अनि दिदीले घरमा भन्दैछ, घरबाट फोन गरेर आउने भए दुईजना आउनु, नआउने भए एक्लै नआउनु भन्दै।
भेट हो।
त्यसपछि त अब मसँग पनि राखेको छु, अब एक्लै नआउनु भनिदिइसक्यो, अब दुईजना त जानु पऱ्यो नि त। अनि ल जे परे पर्छ यार लाइफमा, जिन्दगीमा जे लेखेँ त्यो लेखेँ। अब लभसप भन्ने कुरा यस्तै रहेछ, प्रेम सेम भन्ने कुरा यस्तै रहेछ। त्यही भएर अधिकांश मान्छेले तपाईँको बिहे कसरी भयो भन्ने बेलामा राम्रोसँग भन्न सक्दैन कि, आफ्नो बिहे चाहिँ कसरी भयो भन्ने थाहा हुँदैन क्या। अनि म त्यसरी भएर पछि लभ
यो त फस्या जस्तो पो भएछ तपाईँको त, बाध्यता हो।
त्यसरी लभ परेको होइन। त्यो बेलामा म सिङ्गलै थिएँ। इनकेस त्यो बेलामा चाहिँ त्यो अलि अगाडि बिहा गर्ने मेरो गर्लफ्रेन्ड चाहिँ मसँग भइदिएको भए चाहिँ एकदम धर्म सङ्कट पर्थ्यो। अनि यो त्यो पत्रमित्र साथी हो घरबाट त्यस्तो भनेको छ नि, त्यसलाई के भन्ने, उता यस्तो लभ परेछ त्यसलाई के भन्ने। म त बिचमा त एकचोटि त पुरै हुन्थ्यो नि त, खत्तम हुन्थ्यो नि त।
के गरौँ गरौँ भयो।
तर ठ्याक्कै अब अगाडिको मङ्सिरमा मेरो गर्लफ्रेन्डले बिहा गरेको, अनि त्यसपछि जिन्दगी यस्तै रहेछ भनेर लागि यतिकै अब सदरमुकामतिर हल्लिरहेको थिएँ, सानो सानो पसल खोलेर। तर मनमा इगो चाहिँ थियो, सर त्यसको बाबुआमाले मलाई गरिब भनेर यसको दुःख रहेछ भनेर, दुःख पाउँछस् भनेर छोरी नदिने अरूतिर बिहा गराइदिने म देखाइदिन्छु भनेर त्यसरी ऋण सिन निकालेर पसल खोलेको, तर उल्टै ऋण पऱ्यो।
के अर्कोतिर बिहे गराइदियो।
अनि त्यो पनि फेरि के भएर फेरि लास्टमा बिहे गरेर हो। अनि
बिहे ऋणमा गरे हो तपाईँले?
72को 12 गते भूकम्प गयो, 17 गते त्यो अहिलेको मेरो बुढी त्यहाँ गएको, त्यहाँदेखि
अहिलेको र पहिलेको जस्तो के हो फेरि यो?
ए मसँग रिसेनी भएको मेरो बुढी। अनि त्यही भएर अनि यो कुराले त मेरो बुढीसँग झगडा पर्छ क्या।
पहिलेको त थिएन नि, कहिले नपरे हो र?
म फेरि एकदम इमान्दार, फेरि मनमा कुरा लुकाउने छैन। यो भन्यो भने यहाँ असर पर्ला, यो भन्यो भने यहाँ असर पर्ला भन्ने छैन।
छैन।
अस्तिको एउटा लाइनले चाहिँ मेरो बुढीलाई राम्रो काम गरेछ।
के
त्यो टिजर ट्रेलर रिलिज गर्ने बेलामा हाम्रो बसन्त चलचित्रलाई माया गरिदिनु होला, मेरो बुढीले यति मात्र बोल भनेछ दाइ। त्यही क्लिप कहाँबाट भेटेछ, मलाई पठाएर हाँसेर पठाइरहेको थियो मेरो बुढीले कि।
त्यसो बुढीले भनेर मान्छ भन्ने देखियो।
होइन बुढी त मैले अहिले त एकदम गर्व लाग्छ फेरि।
मेरो जे जे हुनुभयो अतीत भयो, वर्तमान फेरि जुन जिइरहेको छु त्यो आनन्द छ, कुनै गुनासो छैन। वर्तमान लाइफप्रति मेरो गुनासो छैन, त्यति हो।
ओके, अलिकति बाबु नानी हुनुहुन्छ होइन?
छोरो 2-2.5 महिना भयो,
छोरो 2 महिना, दुईवटा छोरा हो?
अगाडिको छोरी।
अगाडिको छोरी।
तपाईँलाई त साँच्चै मेरो फ्यामिलीसँगै भेटाइदिएछ छैन है, त्यत्रो अघि सुरुमा त खत्रै क्लोज देखाइयो होइन, धेरैजना त मेरो रुममा जानुभएको छ, अनि बाहिर बाहिर पनि मेरो फ्यामिली छोरीहरूसँग भेटाइदिएछु, तर तपाईँ मात्रै छुट्नु भएछ कि कहाँ?
छैन नि। आया ए हो, म छुटेछु यार, यो अब छिटै भेट हुन्छ हाम्रो बाबु, उहाँको गर्लफ्रेन्डसँग नि भेट्न पाए हुन्थ्यो।
हुन्छ भेट्नुपर्छ। त्यो गर्लफ्रेन्ड जगत दलाल छ के यार अहिले? अहिले फोन गरेर फोन नम्बर पत्ता लगाएर मलाई दाङतिर एउटा जग्गा चाहियो दियो भन्नु भने।
एउटा जग्गाको त ख्याल गरिनुहोस् भन्ला नि उसले।
एउटा जग्गा त्यस्तो राम्रो जग्गाको त ख्याल गर्नुहोस्, अहिले के को जग्गा खोज्छ फोन काटिदिइरहेको। ठिक छ।
जग्गा भेट्नेले। ठिक ठिक ठिक।
यो खाने हो कि के हो यार? ए रबर रहेछ, अघि त्यो चक्लेट हो के हो झन्डै यस्तो गरे यार।
त्यो मैले पनि नजानिरहेको कि, त्यो भएर यसरी गर्नु थाहा छैन। ओके खबर सर, एकदम धेरै पछि भेट भयो, धेरै पछि हुँदैन, अस्ति सोमा त भेट भयो तर राम्रोसँग कुरा हुन पाएको थिएन नि त।
हो नि, यसरी गफ गरेको र अब एउटा अफ क्यामेरामा पनि यसरी गफ गरिने मान्छे हो हामी अरू अरू ठाउँमा पनि तपाईँ हामी भेटघाट भयो भने पनि करियरको यताउता समसामयिक कुराहरू गर्ने नै हो होइन।
के अरे गफ गरिराख्ने मान्छे हो। हो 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 हो। होइन, मेरो धेरै स्ट्रगलको कथाहरू तपाईँलाई पनि थाहा छ, अनि तपाईँ त सक्सेस थियो त्यो टाइममा, अनि स्ट्रगलमा सपोर्ट गरे मान्छे हो। इभन च्याम्पियन जानु अगाडि नै हाम्रो भेट मजाले भएको कुराहरू थियो। च्याम्पियनमा मैले एउटा गरेको जोकले मैले गाली पनि खाएको थिएँ, सायद तपाईँलाई पनि त्यो मेसेजहरू आइपुग्यो होला। त्यो सस्तोवाला लाइन थियो क्या, साह्रै सस्तो भयो, साह्रै सस्तो, खबबु जस्तै भनेको।
हो
त्यस पछाडि त खबुलाई हेप्ने तैँले भन्न थाल्यो त हाल्यो मलाई। अनि तर हाम्रो रिलेसन थियो।
ए त्यो त्यहाँ चाहिँ आएको थिएन। अनि कहिलेकाहीँ त्यस्तो छ मलाई फेरि अब म आफै कमेडियन भएर रोस्ट गर्दा पनि खासै केही लाग्दैन, मजा लाग्छ।
होइन, रोस्ट त हाम्रो लागि
अनि अहिले धेरैले मेसेज गरेको छन् कि अस्तिको त्यो कमेडी दरबारको फेरि त्यहाँ
ए त्यहाँ मैले त तपाईँलाई त्यसो पेलाएको थिइनँ।
के साह्रो रोस्ट गरेको, कति साह्रो उडाएको भनेर मलाई मेसेज गरिरहेको थिएँ। त्यो मजा, मलाई चाहिँ मजा आउँछ। अब फेरि रोस्ट गर्नु भनेको अपडेट गरिराख्नु हो क्या। म त कहिलेकाहीँ
होइन, हामीलाई त जस्तो म त रोस्ट गरिदियोस् जस्तो लाग्छ। जस्तो रोस्ट हुनु भनेको तपाईँमा केही छ र रोस्ट हुने हो कि विषय त छ नि त, तपाईँको विषयमा कसैले त केही त रिसर्च गर्यो नि त, त्यो तपाईँको विषयमा सोचिरहेको छ भने त खुसी हुनुपर्ने कुरा जस्तो लाग्छ।
हो हो हो
अनि जस्तो कुनै कुरालाई लाइट माहौल बनाउनको लागि रोस्टले धेरै हेल्प गरिदिन्छ। आफूले एक्सेप्ट गर्यो भने त अनि अरूले के भन्ने त, भने त सकाइ त सक्यो त। अब त्यो कुराहरूलाई चाहिँ इजिली लिन सक्नुपर्छ जस्तो लाग्छ।
हो। अनि फेरि ट्याक्क त्यो आफूले गरिरहेको काम अथवा केही कुराहरूमा जोडेर ट्याक्क आफूले नसोचेको कुरा आउँदाखेरि आफूलाई पनि मजा लाग्छ नि त।
मजा आउँछ, मजा आउँछ,
मलाई कति जग्गा बेच्नुभयो भने चाहिँ भए जग्गा बेच्ने यार, तर पनि बेच्यो भनेर दिनु पऱ्यो नि त।
दिनु पर्ने तर
कति लाखको भोट गर्नु भने आफूसँग थिएन, शुभचिन्तकले गरे गयो होला 50, 40, 50 लाख भनिदिने।
सबै गरे, तर राम्रै गयो भोटिङमा तपाईँको, राम्रै गयो, आन्दोलन पनि भयो तपाईँको विषयमा, सबै कुराहरू भयो।
राम्रै गयो भने सबै कुरा सबै सबै भयो।
तर जो छ रियालिटी सोमा पोजिसन के आयो भन्दा पनि यो क्षेत्रको लागि चाहिँ आफू कतिको बसिरहेको छ। एक समय हाइपमा आउनुभन्दा लामो समय टिक्नु ठुलो कुरा हो नि त।
हो,
मेन भनेको चाहिँ टिक्नको लागि सङ्घर्ष गर्नु ठुलो कुरा हो।
हामी त्यहीको लागि सङ्घर्ष गरिरहेछौँ फेरि अहिले।
हो, जस तपाईँलाई भोट गरेको दर्शकलाई अहिलेसम्म पनि तपाईँले कहीँ कुनै जुनसुकै माध्यमबाट भए पनि तपाईँ जोडिराख्नु भएको छ, त्यही नै ठुलो कुरा हो। तपाईँको भोट गर्ने दर्शकहरू यति धेरै हुनुहुन्छ, पक्कै पनि फिल्म हेर्न पनि आइदिनुहुन्छ। बसन्तको लागि पनि शुभकामना।
धेरैजनाले अब विभिन्न देशहरूबाट पनि मलाई मेसेज गरिराख्नु भएको छ, हामी मजाले हेर्छौँ। अझ उता दाङमा त झन् हामी पुरै त्यो नारा लाएरै जान्छौँ भन्ने, अनि बहिष्कार नारा लाएर नजानु, राम्रो नारा लाएर जानु होला भने होइन, हामी त्यस्तो गर्दैनौँ भन्नुहुन्थ्यो होइन। होइन, त्यो हाम्रो चाहिँ कस्तो भने रोल्पा रुकुमको दर्शकहरू पुरै टिम मिलाएर जाने चलन छ क्या।
हो हो।
घर ज्वाइँहरू खुस्माहरूलाई त्यो एउटा हाइपमा पुर्याइदिएको म गर्वका साथ भन्छु कि सुगम ठाउँमा बस्ने हाम्रो रोल्पा रुकुमका जति पनि छन् उहाँहरूले हेरिदिनु भयो क्या, यस्तो मजाले हेरिदिनु भयो कि ग्रुप ग्रुपमा ग्रुप ग्रुपमा यसरी हल फुल बनाउँदाखेरि त ए फिल्म के रहेछ त, एकचोटि हामी नै हेर्न जाउँ न भन्ने माहौल चाहिँ बनाइदिँदो रहेछ क्या। त्यसो कारण अब एक्ला एक्लै लुकेर हेर्ने भन्दा नि टिममा जानु होला, बरु गर्लफ्रेन्डलाई यो पटक नजाउँ अर्को पटक दुईजना मात्र जाउँला भनेर सल्लाह गरेर पठाउनु होला।
नजानु होला। बरु एउटा मात्रै गर्लफ्रेन्ड यसोचोटि लैजानुहोस्, अर्कोचोटि अर्को गर्लफ्रेन्ड बोकेर जानुहोस्। 7 दिनसम्म 7वटा गर्लफ्रेन्डलाई हेराउनु मिल्छ यो फिल्म।
हो एकदम।
ओके, तपाईँलाई हामी
तपाईँ 7 दिनसम्म हलमा टिक्छ भन्नुभयो क्या, अलि धेरै टिक्छ नि।
ओके लामो समय टिकोस्, किनभने यो फिल्मको कथा लेख्दा नै शिलाजित खार लेख्नु भएको थियो। ओके, हामी लास्टमा जाने बेला एउटा छोटो गेम खेलौँ ल। जस्तो हामी सानो सानोमा खेलिन्थ्यो नि, एउटै शब्द रिपिटेडली बोल्ने अनि त्यो जिब्रो चिप्लिने हुन्छ कि हुँदैन होला।
ए मेरो त धेरै चिप्लिन्छ फेरि।
हो, ट्राई गरौँ न। नुनिलो नुन निल्दै ननिलिने, 10 चोटि भन्नु पऱ्यो।
नुनिलो नुन निल्दै ननिलिने, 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 नुनिलो नुन निल्दै ननिलिने। 10 चोटि भयो
10 चोटि अलिक पुगेन, 7 चोटि जति भइहाल्यो।
7-8 चोटि हो।
ओके ल, भीमफेदीको लिँडे राँगो रालो घाँडो लालैजा।
दिमागमै बसेन यार। भीमफेदीको राँगो, ए भीमफेदीको लिडे राँगो,
लिँडे राँगो रालो घाँडो लालैजा।
राँगो
भीमफेदीको लिँडे राँगो रालो घाँडो लालैजा।
राँगो, ए रालो घाँडो लालैजा।
10 चोटि।
भीमफेदीको लिले राँडो टुट गर्नुपर्छ।
आँसु आयो।
यस्तो गऱ्यो भने त फिल्म दिँदैन होला यार, डायलगै बोल्न जान्दैन रहेछ दिएको डायलग भने। तपाईँ यार मेरो करियर धरापमा पार्ने काम गर्दै हुनुहुन्छ यार।
आया ल एकचोटि ट्राई,
अब सक्दैन म त्यो।
एकचोटि ट्राई।
भीमफेदीको लिले राँगो,
आया रालो घाँडो लालैजा।
त्यसपछि के भयो अरे घाँडो भयो, रालो घाँडो लालै भीमफेदीको र्यालो राँगो।
5 चोटि। आया पेट दुख्यो यार मेरो। आया
छिटो छिटो भन्ने भन्छन्, कतिपटक भन्ने थियो त्यो बनाइ बनाइ भन्ने बेला नि यो भन्छु भन्ने नै थाहा थिएन।
छिटो छिटो। भीमफेदीको लिने रागो
भीमफेदीको लिले राँगो, लिडे राँगो,
लिँडे रालो घाँडो लालैजा।
रालो घाँडो लालैजा। भीमफेदीको लिले राँगो, भीमफेदीको
लिँडे रागो रालो घाँडो लालैजा।
लिले राँगो, रालो घाँडो लालैजा। भीमफेदीको लिले राँगो, रालो घाँडो लालैजा। भीमफेदीको लिडे राँगो, रालो घाँडो लालैजा।
3 3 ओके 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 ल।
भीमफेदीको
3 3 मट्टी तेल, 3 3 खाने तेल।
3 3 मती तेल, 3 3 खाने तेल, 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 3 3 मती तेल, 3 3 खाने तेल।
ओके ल ल, नाइस नाइस।
यो चाहिँ राम्रो रहेछ।
यो चाहिँ राम्रो।
यो राइम्स मिल्नेहरू गीत गाइरहेको मान्छे हो नि त।
यो गीत जाँदा जाँदा एउटा गीत सुनौँ न त।
होइन।
ल वसन्तकै गीत गाउँदा हुन्छ। हाँसो आयो त भीमफेदीको लिँडे राँगोले चाहिँ हान्यो है।
स्केल लिनु त, ए ल्याउनु भएको छैन होला आज, चस्मा मात्र लिनु भएको छ।
स्केल स्केल छ है।
ए
ल भन्नु त। High high
हिम पग्लेको गण्डकी बन्नलाई मन पग्लेको माया छ भन्नलाई जुन लायो झलक, ऐ भर नहुने मायासँग बसेको अलक।
हिउँ पग्लेको गण्डकी भन्नलाई, मन पग्लेको माया छ भन्नलाई, जुन लायो झलक भर नहुने मायासँग बसेको अलग, भर नहुने मायासँग बसेको अलग।
छ भन्नलाई झर्नु लाग्यो झमक हुने मायासँग।
ल धेरै धेरै धन्यवाद, रमाइलो भयो आज।
Thank you so much sir. Thank you, thank you. सम्पूर्ण दर्शकहरूलाई पनि उहाँको मुभी लाग्दैछ, हेरिदिनु होला। उहाँको कामहरू पक्कै पनि अरू पनि देख्न पाइन्छ। हामी छिट्टै कुनै सोमा पनि हामी छिट्टै जोडिनेछौँ, त्यसको लागि पनि
पैसा अलि जम्मा गरिदियो भने बिके अग्रवाललाई फालेर हामी नेपालीहरूले नै लगानी गरेर सोधिनेछौँ।
नेपालीले चान्स पायो भने गर्छ पक्कै पनि। अनि पक्कै पनि हामी साथै नै एउटा कुनै सोमा चाहिँ जोडिन्छौँ, हामी त्यसको लागि पनि छलफल गरौँला। अब हामी जाँदा जाँदै चेस पनि खेलौँ होइन।
हजुर।
तपाईँले चेस जित्नुभयो भने तपाईँलाई हामी गिफ्ट पनि दिन्छौँ।
ल के छ गिफ्ट चाहिँ?
गिफ्ट त तपाईँलाई बहुमूल्य गिफ्ट छ। गिफ्ट भन्ने बित्तिकै अवश्य पनि बहुमूल्य हुन्छ नि त।
हो यो दुईवटा हो, दुईवटा चाल्नु न, तपाईँ खेल्नु भएर हिँड्छ भन्ने थाहा भयो।
यो दुईवटा चालिन्छ है फर्स्टमा। ल तपाईँ चाल्यो नि फर्स्ट।
होइन, दुईवटाबाट सुरु गर्ने हो।
ल भन्दा हामी ल जाँदा जाँदै एउटा गेम खेल्छौँ, तपाईँले जित्नुभयो भने हामी गिफ्ट दिन्छौँ तपाईँलाई।
ल
ओके ल मैले चालेँ।
ल भनेपछि राजा चेक।
राजा चेक। ओके, यसरी धेरै टाइम वेस्ट नगरौँ। हामीले खबु सरलाई काहीँ चाहिँ जिताउनुपर्छ, च्याम्पियनमा जिताउन सकिएन, अहिले यही चेसमा जिताइयो।
होइन, एक अप्सन छ, तर पनि अब तपाईँको चलाइले गर्दाखेरि अब
होइन, म हार्न चाहेँ, यसलाई यसरी सार्न चाहिँ सकिन्थ्यो, त्यसरी म सार्न चाहन्न, त्यसैले यहीँ राख्छु।
अनि त्यहाँ गए पनि हामी फेरि अप्सन छ।
ठिक छ, खै ल ल ल ल सारौँ न त, ल सारौँ न, तपाईँ जिद्दी नै गर्न थाल्नुभयो कि।
होइन, भयो भयो भयो, छोड्दैन होइन।
ओके, जाँदा जाँदै तपाईँको लागि हाम्रो गिफ्ट छ, हाम्रो सोमा आइदिनु भयो त्यसको लागि पनि thank you so much. हाम्रो सन मुन भन्ने छ यो सङ्कटा, न्यु रोड सङ्कटाको अपोजिटमा।
ए
तपाईँ चस्माको कतिको सोखिन हुनुहुन्छ, अनि त्यही चस्मा स्पोन्सर भएर मैले यो सनमुनको ग्लास लगाइरहेको छु।
आमा, ल ल, खुसी लाग्यो।
सुन्दरले किन सोमा ग्लास लाएर बसिरहेछ भन्ने हुनसक्छ, यो स्पोन्सरको कारणले गर्दा मैले लगाइरहेको छु।
ए ल,
तपाईँ पनि चस्माको सोखिन हुनुहुन्छ भने सनमुन रोज्न सक्नुहुन्छ, एकदम एकदम मिलाएर पाउनुहुन्छ।
thank you. होलसेलमा पाउँछ होइन हामी गयो भने?
अहिले चाहिँ गिफ्ट हो, पैसा दिनु पर्दैन।
ल, धेरै धेरै धन्यवाद छ। म सबभन्दा धेरै सामान हराउनेमा मेरो चस्मा पर्छ। चस्मा लगभग महिनामा मैले 3-4 वटा, अनि अर्को फेरि गिफ्ट दिने भित्र पनि कहीँ कार्यक्रममा गयो भने मेरो चस्मा लग्छु है भन्यो भने, राम्रो लाग्यो भने पनि लैजानुहोस् भनेर बाँड्ने मान्छे हो कि। त्यो धेरै मैले अहिले म्याक्सिमम् चस्मा धेरै किन्छु।
ओके,
अब यहाँ जान्छु सनमुन सङ्कटाको अपोजिट, आफ्नो सङ्कटा कटाउन जाने बेलामा पनि चस्मा लिएर आउनु होला।
सनमुन सङ्कटाको अपोजिटमा छ। चस्मा लाएर आफ्नो ग्रह गति हेर्न सकिँदैन भने सनमुनको चस्मा लाएर हेर्नुहोस्, कभर पनि दामी छ, भित्रको चस्मा पनि युनिक छ।
ल आमा, कभर पनि क्या दामी रहेछ है। ल ल, thank you.
Thank you so much तपाईँलाई। अनि त्यसै गरी हाम्रो वार्डरोब पार्टनर छ कस्तुरी टेलर्स रेडन। तपाईँहरू कोट प्यान्ट सुटको शौकिन हुनुहुन्छ भने भाडामा होइन यो स्पोन्सरसिप, अनि तपाईँले कस्तुरी टेलर्सलाई हेर्न सक्नुहुन्छ।
भनेपछि यो पनि भाडामा हो अहिले।
अनि त्यसै गरी हाम्रो यो हस्पिटालिटी पार्टनर छ सुइरो टिज बालुवाटार। तपाईँहरू एकदमै रिफ्रेसमेन्टको लागि एकदम पिस इन्भाइरोमेन्ट खोज्नुहुन्छ भने सुइरो टिजमा आएर साथीहरूसँग एक्लै जसरी पनि तपाईँ चिया खाएर मजाले गफलाउन सक्नुहुन्छ।
एकदम आनन्दको ठाउँ।
त्यही पनि यहाँको चिया पनि अलिकति स्पेसल नै हुनेवाला छ। तपाईँ नेचुरल कुराहरूबाट बनेको चिया हुन्छ, तपाईँहरूले त्यो भिजिट गर्न सक्नुहुन्छ। सुइरो टिज, तपाईँले लोगो पनि देख्नुहुन्छ, तपाईँले इन्स्टामा पनि हेर्न सक्नुहुन्छ। सबैलाई thank you भन्दै हाम्रो खबबु सर बसन्त मुभी टिमलाई पनि best wishes.
Thank you, धेरै धेरै धन्यवाद छ।
Thank you so much, thank you so much.
ल हस्।